सर नमस्कार।
स्लाइड सेयर
नमस्ते सबैमा नमस्ते।
हजुर भयो सर, अहिले भयो।
नमस्कार नमस्कार।
सर उपेन्द्रजी, एकचोटि यसलाई स्लाइडलाई मैले यो फर्स्ट स्लाइड चाहिँ नि होल स्लाइड सेयर भयो कि भएन सर, सुरेश सर?
आएको छ सर, इभोल्युसन सिस्टम
भएको छ सर, एकदम राम्रो भएको छ सर।
चेन्ज भयो सर, Change भयो।
Sorry sir.
कन्टेन्ट पनि आयो सर।
ए हस् सर, thank you sir. अब म आज थोरै यो लास्टमा हामी अब इभ्यालुएसन सिस्टमको कुरा र आजको हाम्रो मुख्य चाहिने रुब्रिक्स बारेमा केही कुराहरू सेयर गर्ने र केही चाहिँ हाम्रो इभ्यालुएसन सिस्टम कस्तो खालको छ हामी सबैलाई थाहा छ है, त्यसलाई अलिकति इनडेप्थ यसो हेरौँ, एनालाइज गरौँ। केही डेटाहरू पनि छन्, केही स्टडी पनि भएका छन् है त्यो बारेमा। र त्यसपछि हामीलाई इभ्यालुएसनको लागि चाहिँ यो एक खालको मापदण्ड बनाउने कुरातिर म लग्छु। यसमा चाहिँ सबभन्दा पहिले त हामी सबैलाई थाहा भएकै कुरा हो, यसको डिटेलमा म जाँदिनँ। इभ्यालुएसन चाहिँ संसारभरि हायर एजुकेसन इन्स्टिट्युसनमा दुई खालको हुँदो रहेछन् विद्यार्थीहरूलाई इभ्यालुएट गर्ने। एउटा चाहिँ बेस्ड अन असाइनमेन्ट हो, रेगुलर असाइनमेन्टबाट नै इभ्यालुएट गर्ने। त्यसमा फाइनल इक्जामिनेसन अथवा इक्जामिनेसन भन्ने कुरा हुँदो रहेछ त्यहाँ। असाइनमेन्टैबाट चाहिँ डिफ्रेन्ट टाइपको असाइनमेन्टहरू जुन चाहिँ एलएमएसमा बेस सरले पढाउँदाखेरि पनि धेरै त्यस्ता असाइनमेन्टहरू त्यहाँ पनि प्रशस्त असाइनमेन्ट बनाउन सकिने त्यस्ता खालको कुरा एलएमएसमा मुडलमा थियो। त्यस्तै अर्को खालको मुडलमा इक्जामिनेसन पनि छ त्यहाँ, र अर्को खालको इभ्यालुएसन चाहिँ बेस्ड अन इक्जामिनेसन हुन्छ। इक्जामलाई नै फोकस गरेर, चाहे त्यो सेमेस्टर सिस्टममा होस् अथवा एनुअल सिस्टममा होस्, चाहे त्यो इन्टर्नल एसेसमेन्टको लागि होस् अथवा फाइनल इक्जामिनेसनको लागि होस्, इभ्यालुएसन चाहिँ इक्जामिनेसनको फर्ममा इभ्यालुएसन हुने हुँदो रहेछ। यसरी हामीले हेऱ्यौँ भने हाम्रो रिजनमा अथवा संसारभरि हेऱ्यौँ भने चाहिँ इभ्यालुएसन बेस्ड अन इक्जामिनेसन नै डोमिनेट गर्छ। तर पनि अब गएको यो 30-35 वर्षदेखि चाहिँ इभ्यालुएसन इक्जामिनेसनको थ्रुबाट मात्रै इभ्यालुएट विद्यार्थीलाई गर्न सकिँदैन। Regular assignment, day to day evaluation नै प्रमुख कुरा हो। डे टु डे अथवा चाहिँ रेगुलर भनौँ, डे टु डे नभनौँ, regular evaluation through assignment, different kinds of assignment, different types of assignment. हामीले असाइनमेन्टको कुराकानी एउटा ह्यान्ड्स अन सेसनमा गरेका थियौँ, त्यहाँ थुप्रै असाइनमेन्टको लिस्टहरू थियो, कति धेरै तरिकाबाट जे पनि गर्न सकिन्छ असाइनमेन्टबाट भन्ने कुरा थियो। त्यसैले त्यस्ता खालका असाइनमेन्टहरू थ्रुबाट नै अन्तिम परीक्षा नलिकन नै हुन सकिने प्रचलन चाहिँ हुँदै आएर छ। खास गरी थोरै विद्यार्थी हुने ठाउँमा, सिस्टम राम्रो म्यानेज भएको ठाउँमा, एलएमएस राम्रो बनिसकेको ठाउँमा र अलिकति समृद्ध हायर एजुकेसन इन्स्टिट्युसनमा इभ्यालुएसन बेस्ड अन असाइनमेन्ट नै क्रमशः हुँदै आइरहेको छ। हाम्रो कन्टेक्स्टमा हाम्रा सबै विश्वविद्यालयहरूमा अथवा अन्य इन्स्टिट्युसनहरूमा पनि इक्जामिनेसनको बेसमा नै इभ्यालुएट हुन्छ, मोस्टली चाहिँ इक्जामिनेसनको बेसमा हुन्छ। यो दुईवटा कुरालाई म इक्जाम्पलबाट केही सेयर गर्छु र मेन हाम्रो टार्गेट चाहिँ यतातिरको, खास गरी यो लास्टमा हामीले what is रुव्रीक भनेर लेखेका छौँ। रुव्रीक भने के हो, किन अब यो जरुरी हुन थाल्यो, किन चाहिँ यो चाहिन्छ, त्यसको केही उदाहरणसहित र यसले कस्तो किसिमले परिभाषित गर्छ हरेक विषयहरूमा चाहिँ यो रुब्रिकको महत्त्व खास गरी इभ्यालुएसनमा कसरी आउँछ भन्ने कुरा म प्रवेश गराउन चाहन्छु। यो हाम्रो एलएमएसमा मुडलमा पनि त्यहाँभित्र रुव्रीक बनाउने विधि छ। बेस सरले पनि यदा कदा क्लासमा रुब्रिकको कुरा सुरुकै क्लासदेखि उहाँले बोल्नुभएको भन्नुभएको सुनिन्छ। त्यस्तै केही कुराहरू हाम्रो यो कपी चेकिङको यो रियलिस्टिक केही एक्जाम्पलहरू म देखाउँछु, त्यसको लिमिटेसन्सहरू, क्वेसन फर्मेटको पनि लिमिटेसन्स, कपी चेकिङको पनि लिमिटेसन्स, यो दुईवटा कुरामा म जान्छु। त्यसपछि फाइनल डिफ्रेन्सेस, खास गरी यो दुइटै कुरामा बेस्ड अन असाइनमेन्ट र बेस्ड अन एक्जामिनेसन, यसमा हामी जान्छौँ। हाम्रो मुख्य टार्गेट चाहिँ रुव्रीक नै हो। रुव्रीक भने के हो, रुब्रिकको आवश्यकता हायर एजुकेसन इन्स्टिट्युसनमा किन चाहिन्छ? एउटा कुरा हामीलाई के थाहा छ भने हाम्रो कक्षामा विद्यार्थीहरू को आफ्नो क्यापासिटी फरक फरक हुन्छ।
हामीले पढायौँ, समान किसिमले पढाउँछौँ, समान किसिमले मेहनत गर्छौँ, तर कोही विद्यार्थी चाहिँ उत्कृष्ट हुन्छन्, कोही विद्यार्थी चाहिँ असाध्यै लेट लर्नर भनौँ अथवा चाहिँ बुझ्न नसक्ने, थोरै बुझ्ने, क्यापासिटी कम भएको हुन्छ। यसरी हामीले धेरै विद्यार्थीहरू अथवा 30 भन्दा बढ्ता विद्यार्थी पनि भनिन्छ, यो एक्ज्याक्टली यो ट्रु नहोला, 30 भन्दा बढ्ता विद्यार्थी छन् भने जान्ने विद्यार्थीहरू थोरै हुन्छन्, असाध्यै नजान्ने विद्यार्थीहरू पनि थोरै हुन्छन्। इन बिट्विन चाहिँ एभरेज जान्ने, एभरेजमा पनि क्याटेगोराइज गर्न सकिन्छ, विद्यार्थीहरू बिचका विद्यार्थीहरू धेरै हुन्छन्, असाध्यै जान्ने थोरै, असाध्यै नजान्ने पनि थोरै हुन्छन्। र यसलाई 30 जनाबाट बढाउँदै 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 हजारौँ हजार विद्यार्थीमा, हजारौँ हजार डिफ्रेन्ट सब्जेक्टहरूमा धेरै वर्ष अगाडिदेखि, सयौँ वर्ष अगाडिदेखि स्टडी भएको छ। विद्यार्थीहरूको यो जान्ने र नजान्ने विद्यार्थी कक्षा कोठामा बस्दाखेरि तिनीहरूको अनुपात कस्तो हुन्छ, कस्तो डिस्ट्रिब्युसन हुन्छ, कसरी डिस्ट्रिब्युट भएका हुन्छन्, समान कार्यक्रममा, समान करिकुलममा समान खालको इनपुट दिँदाखेरि पनि विद्यार्थीको भ्यारिएसन कस्तो खालको हुन्छ। अनि त्यो डिस्ट्रिब्युसन हेर्दाखेरि अहिले त्यो डिस्ट्रिब्युसन चाहिँ विद्यार्थीहरूको डिस्ट्रिब्युसनको नेचरको डिस्ट्रिब्युसन जस्तै यसलाई नर्मल डिस्ट्रिब्युसन टाइपको हुन्छ भनिन्छ। नर्मल डिस्ट्रिब्युसन टाइपको, नर्मल डिस्ट्रिब्युसनले सबभन्दा राम्रो ल्याडरमा आउटलायरहरू बाहेक ल्याडर सबभन्दा राम्रोमा जतिजना राख्छ, त्यो फर्मुला स्ट्याटको सर हुनुहुन्छ, म्याथको सर हुनुहुन्छ, थाहा छ। त्यसैले यी विद्यार्थीहरूलाई इभ्यालुएट गर्दाखेरि पनि हाम्रो जुन हामी कपी चेक गर्छौँ नि, कपी चेक गरिसकेपछि यसरी विद्यार्थीले परीक्षा दिन्छन्, कपी चेक गर्दाखेरि पनि त्यही खालको प्याटर्न देखिनुपर्छ, नर्मल डिस्ट्रिब्युसनको प्याटर्न देखिनुपर्छ। राम्रा विद्यार्थी थोरै हुन्छन्, असाध्यै नराम्रा, असाध्यै राम्रा थोरै, असाध्यै नराम्रा पनि थोरै, इन बिट्विन चाहिँ एक खालको डिस्ट्रिब्युट भएर नर्मल बनाउँछ।
गर्नु परेन, कपीमा त गर्न सकिन्छ। अनि भर्खरको जुन डे 3 भन्ने आर फाइलको जुन हामीले ट्याग दिएर
उपेन्द्रजी, तपाईँकोबाट साउन्ड आयो जस्तो, तपाईँको
कन्ट्रोल भी गर्नु।
कताबाट साउन्ड आयो अर्कोतिरबाट?
यो अर्कोको आएको, उपेन्द्रजीबाट आयो जस्तो छ।
ए हो, ए ओके, केही छैन, उपेन्द्रजीको ल्यापटप अर्को डिभाइसबाट आयो। त्यसैले विद्यार्थीले यसरी परीक्षा दिँदाखेरि समान खालको इनपुट हामीले उस्तै किसिमले पढाएका छौँ, हामीलाई थाहा छ विद्यार्थीको पर्फर्मेन्स डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब एउटा इक्जाम्पल मैले देखाउन खोजेँ, लेटेस्ट बिएससी सेकेन्ड इयरको अहिले भर्खरै रिजल्ट भएको 2-3 महिना भयो, केही समय अगाडिको लेटेस्ट बिएससी सेकेन्ड इयरको रिजल्ट मा चाहिँ एउटा साम्पलमा, एउटा पोकोमा जसमा 200 भन्दा बढ्ता कपीहरू थिए, त्यसमा साम्पल गरेर हेर्दाखेरि त्यो कपीको स्क्रुटनिङको टिमले त्यो स्याम्पलिङ गरेर हेर्दाखेरि कस्तो देखिन्छ भने असाध्यै थोरै नम्बर ल्याउने, यहाँ 10 नम्बर ल्याउने, 10 नम्बरदेखि 100 नम्बरसम्म छ यहाँ ल्याउने विद्यार्थीहरू थोरै छन्, अलि बढे 35 अथवा 35 नम्बरमा पास मार्क्स हो। पास मार्क्सको कारणले, रुल्सको कारणले यहाँ भ्याकेन्ट देखिन्छ। 30सम्म नपुर्याउने कि चाहिँ नि यतातिर आएकाहरूलाई यतै पुर्याइदिने कि धकेलेर यता पुर्याइने। कपी चेक गर्दा जुन हाम्रो इन्स्ट्रक्सनले पनि त्यस्तै बोल्छ, मार्जिनमा नराखौँ, 35 हो भने 34 नदिउँ अथवा 33 नदिउँ अथवा 32 नदिउँ, कि त त्यसलाई यतातिर राखौँ। त्यसले गर्दाखेरि यो एउटा हाम्रो इन्स्ट्रक्सनले यो कुरा यस्तो बोलेको छ। इन्स्ट्रक्सनलाई हामीले सपोज यो यता र यता आउँदाखेरि कस्तो हुन्छ भनेर हेऱ्यौँ भने पनि हाम्रो एक्ज्याक्टली पनि नभनौँ, नर्मल डिस्ट्रिब्युसन टाइपको त्यति फेभर गरिरहेको हुँदैन। यहाँ हेरौँ 90 असाध्यै राम्रा विद्यार्थी छँदै छैनन् यहाँ। 80देखि 80 नम्बरसम्म 80को पेरिफेरीमा ±5 आएका विद्यार्थीहरू छन्, तर त्योभन्दा बढ्ता आएका विद्यार्थी छैनन्। जबकि यतातिर 10 अथवा 5 to 10 आएका विद्यार्थीहरू छन्। आउटलायरमा 0लाई हटाइएको छ, 100लाई हटाइएको छ। 0 मात्रै आउने पनि विद्यार्थीहरू धेरै हुन्छन् हाम्रोमा। 0 मात्रै लेखिएका पनि 8-10 जना विद्यार्थी हुन्छन्, यहाँ 9 जना विद्यार्थी थिए। यसको मतलब हाम्रो इभ्यालुएसन सिस्टमले स्याम्पलिङ, म अहिले ठुलो डेटा पनि देखाउँछु, सिस्टमले ठ्याक्कै जुन विद्यार्थीको जुन पर्फर्मेन्स ग्रुपमा अथवा क्लासमा हुनुपर्ने हो त्योभन्दा इभ्यालुएसनको बिचमा डिफरेन्स छ। यसको मतलब के हो भने विद्यार्थीले जुन कुरा लर्न गरे, लर्न गर्दाखेरिको जुन डिस्ट्रिब्युसन हुनुपर्ने हो त्यो डिस्ट्रिब्युसन हामीले कपी चेक गर्ने टिचरहरूले रिफ्लेक्ट गरेर दिन सकेका छैनौँ। विद्यार्थीको जस्तो खालको हुनुपर्ने हो त्यो डिस्ट्रिब्युसनभन्दा फरक खालको, अलिकति फरक खालको, अलिकति सिफ्ट भएको देखि दिएका छौँ। त्यसलाई मैले अलिक ठुलो डेटामा यहाँनिर देखाउन खोजेँ। हुनुपर्ने चाहिँ नर्मल हो, यो हुनुपर्ने चाहिँ नर्मल हो। अब यहाँनिर यो पास मार्क्सको कारणले गर्दाखेरि केही डेभिएसन होला, तर असाध्यै नराम्रा विद्यार्थीहरू, असाध्यै राम्रा विद्यार्थीहरू पनि हुनैपर्छ, किनभने पढाउँदाखेरि त्यो पढाएको कुरालाई सबभन्दा राम्रो ग्रास्प गर्ने, सबभन्दा जान्ने नै सबभन्दा उत्कृष्ट हो। उसले पर्फर्मेन्स उत्कृष्ट किसिमले गर्नुपर्छ भन्ने सिद्धान्त हो। अनि त्यस्तै नराम्रा पनि त्यही अर्डरमा हुनुपर्छ भन्ने हो। मैले यो चाहिँ नि धेरै यो 2072देखि 2075सम्म यो फिजिक्सको मात्रै डेटा हो। फर्स्ट इयर फिजिकल ग्रुपका फिजिक्सको पेपरको, फिजिक्समा जुन फर्स्ट इयरमा एउटा पेपर छ नि, मेकानिक्सहरू भन्छौँ, थर्मोडाइनामिक्स भन्छौँ, त्यो पेपरको 72देखि 75 भनेको 4 वर्षको नेपालभरिको लाई हामीले कति पर्सेन्ट विद्यार्थी पास भए, कस्तो खालको नम्बर ल्याए भन्ने यहाँ डिस्ट्रिब्युसन देखाएको हो। त्यसमा के देखिन्छ भने त्यो बेलामा यो पिरियडमा चाहिँ फर्स्ट इयरमा 36% पास छ। डिस्ट्रिब्युसन नर्मल छैन, डेभिएट भएको छ। अब यहाँनिर 30देखि 40को बिचमा यो एउटा बारै नहुनुको कारण चाहिँ हाम्रो इन्स्ट्रक्सन हो। 35मा पुर्याउँ, 35 पुर्याउँ अथवा यहाँ 35मा चाहिँ नि यो नम्बर छ, अथवा तलतिर लगाउँ अथवा माथि लगाउँ भन्ने त्यस्तो बिचमा ग्याप देखिन्छ। बिचमा ग्याप बाहेक पनि हाम्रो यो डिस्ट्रिब्युसन जस्तै हेरौँ न, यहाँ फर्स्ट इयरमा असाध्यै थोरै नम्बर ल्याउने, 10देखि 20 नम्बरसम्म ल्याउने धेरै विद्यार्थीहरू छन्, पर्फर्मेन्स विक हुने। यहाँ अलिकति यतातिर ठिकै छ, 44% पास भएको देखिन्छ। थर्ड र फोर्थ इयर हेऱ्यो भने यिनीहरू चाहिँ अब पिरियड चाहिँ सेम हो, विद्यार्थी सेम होइनन्, विद्यार्थी चाहिँ एउटा ब्याचको चाहिँ सेम पर्न जान्छ है, अरू ब्याचका विद्यार्थी चाहिँ फरक फरक ब्याचका हुन्, तर होल नेपालभरिका विद्यार्थीहरू हुन्। यो चाहिँ थर्ड इयरको बिएससी कोर्स हो। यो चाहिँ फोर्थ इयरको बिएससी दुईवटा पेपर छ, दुईवटा पेपरमध्ये एउटा पेपरलाई लिएको, फर्स्ट पेपरलाई लिएको, यसमा पनि एउटा मात्रै पेपर छ। यसरी हेऱ्यो भने 36% फर्स्टमा, 44% पर्सेन्टेज त इन्क्रिज भइरहेको यहाँहरूलाई आफै पनि अनुभव छ। फर्स्ट र सेकेन्डमा विद्यार्थीहरू डेडिकेटेड हुँदैनन्, उनीहरू हाम्रा विद्यार्थी बनिसकेका हुँदैनन्, उनीहरू एउटा खुट्टा मात्र टेकेका हुन्छन्, अन्य खुट्टा अन्त्यतिर टेक्ने चाहिँ दाउ खोजिरहेका हुन्छन्। त्यसैले विद्यार्थी सेकेन्ड इयरसम्म पनि ढलमल हुन्छन्, थर्ड इयरमा गइसकेपछि बल्ल हो कि अब त्यही विषय हाम्रै विद्यार्थी बन्न आएको जस्तो हुन्छ। अब यहाँ फोर्थमा गएपछि उनीहरू लगभग चाहिँ डेडिकेटेड हुन्छन्। यो पुरानो डेटा भयो, अहिलेको लेटेस्ट डेटा हेर्ने हो भने फोर्थ इयरमा हाम्रो pass rate about 85 to 90% छ, 90%सम्म पास रेट छ फोर्थमा। यहाँनिर पनि 65% छ, 55 to 65% pass rate छ थर्ड इयरमा। यसरी यो फरक फरक। तर सिरियस कुरा के हो भने यहाँको जुन डिस्ट्रिब्युसन छ नि, यो बारहरू छ, यो बारहरू मा चाहिँ विविधता छ, विविधता छ। अब त्यो रिफ्लेक्सन चाहिँ दुई खालले हुन्छ, एउटा विद्यार्थीकै कारणले हुन्छ, विद्यार्थी डिसिसिभ नहुनु, अर्को कारणले हुन्छ हामीले इभ्यालुएसनको कारणले हुन्छ। म यो उसमा चाहिँ यो टकमा चाहिँ इभ्यालुएसनलाई मात्रै, विद्यार्थीको कारणभन्दा इभ्यालुएसनको कारणलाई बुझ्नको लागि प्रयास गरेर केही कुराहरू सेयर गर्छु। अब यो चारै वर्षलाई कम्बाइन गरेको प्लट हो, first year, second year, third year र फोर्थ इयर। अब यहाँ हेरौँ, पास रेट चाहिँ नि सिग्निफिकेन्टली बढ्यो, फर्स्ट इयरमा थोरै, सेकेन्डमा इन्क्रिज, थर्ड फोर्थमा इन्क्रिज हुँदै गइरह्यो। तर त्यो अवस्थामा पनि विद्यार्थीको एभरेज नम्बर चाहिँ, एभरेज स्कोर चाहिँ बढेन सिग्निफिकेन्ट। पास रेट बढ्यो, एभरेज स्कोर चाहिँ त्यति छ, इन्क्रिज त भएको छ, सिग्निफिकेन्टली इन्क्रिज भएको छैन एभरेज स्कोर। यसको मतलब धेरै थोरै नम्बर ल्याउने र फेल हुने विद्यार्थी अझै छन्, फेल हुने विद्यार्थी अझै छन्। यहाँनिर स्लोप चाहिँ प्लेटो जस्तो देखिन्छ अलिकति, त्यही पनि इन्क्रिजिङ छ। त्यसैले यस्तो खालको मैले यो डेटा देखाएँ, यसलाई एनालाइज गर्नलाई हामी केही स्लाइडमा जान्छौँ। अब हाम्रो पर्सेन्टेज सिस्टममा बिएससी प्रोग्राम चलिरहेको छ, मास्टर्स प्रोग्राम र अन्य हाम्रो ब्याचलर प्रोग्रामहरू, चाहे त्यो सिएसआइटी हुन्, बिआइटी होस् अथवा बी म्याथहरू हुन्, त्यसमा हाम्रो सेमेस्टर सिस्टममा प्रोग्राम चलिरहेछ। यसपालिदेखि बिटेक फुड टेक्नोलोजी पनि सेमेस्टर सिस्टममा चल्ने प्रोसेसमा छ। फुड टेक्नोलोजी पनि बिएससी एनुअल सिस्टममा छ, हामी सबैलाई थाहा छ। र विद्यार्थी हेर्दाखेरि, विद्यार्थीको नम्बर हेर्दाखेरि सेमेस्टर सिस्टममा भन्दा, सरी, एनुअल सिस्टममा भन्दा सेमेस्टर सिस्टममा बढ्ता विद्यार्थीहरू छन्। अन्डर ग्रेजुएटमा पनि केही विद्यार्थी बढ्ता, 500 प्लस विद्यार्थीहरू बढी छन्। अब सेमेस्टर सिस्टमको ग्रेडिङ सिस्टम यहाँहरूलाई थाहा छ। क्रमशः बिएससी पनि सेमेस्टर सिस्टममा नै जाने हो। अब हामीले पढाउनु पर्ने, हामीले अब आउने भविष्यमा काम गर्नुपर्ने, इभ्यालुएट गर्नुपर्ने अथवा रेस्पोन्सिबिलिटी लिनुपर्ने सेमेस्टर सिस्टमकै हो नीतिगत रूपले, त्यसमा जान्छ नै डेफिनेटली 2-4 वर्षमा। अब सेमेस्टर सिस्टमको हाम्रो टियुको ग्रेडिङ चाहिँले यो फर्मेटले के भन्छ भने यदि विद्यार्थीहरू 30 भन्दा बढ्ता छन् भने यो प्रिन्सिपल हो, एक्ज्याक्टली यो चाहिँ एक्ज्याक्टली यो हुँदैन, किनभने कुनै ग्रुपमा राम्रा राम्रा विद्यार्थीहरू पनि 50% हुन सक्छन्, तर पनि इन जेनरल चाहिँ सबभन्दा राम्रा विद्यार्थीहरू, ए ग्रेड ल्याउने विद्यार्थीहरू 7% जस्तो हुनुपर्छ आउटस्ट्यान्डिङ। तर जाँचमा राम्रो पर्फर्म गरे, धेरैले ल्यायो भने पनि वास्तवमा चाहिँ नि राम्रा विद्यार्थी, हरेक कुराले राम्रा विद्यार्थी 7% नै हुन्। इक्जामिनेसन सेभरल फ्याक्टर्सहरू हुन्छ, म अहिले आउँछु पछि। त्यसैले म रुब्रिकको महत्त्व चाहिँ, रुब्रिक किन चाहिन्छ कुरालाई म फोकस न्यारो डाउन गर्दै लग्छु। त्यसैले हाम्रै घरमा पनि हामीलाई थाहा छ नि, असाध्यै तीक्ष्ण केही हुन्छ, त्यसपछि एभरेजहरू हुन्छन्, हामी सबैतिर देख्छौँ, यो रियालिटी हो। टप 7% अथवा टप केही पर्सेन्ट चाहिँ राम्रो हुने र टप र केही त्यतिकै पर्सेन्ट चाहिँ नराम्रो हुने, र बिचमा चाहिँ यस्तो खालको डिस्ट्रिब्युसन नर्मलले बताउँछ। यस्तो खालको डिस्ट्रिब्युसन चाहिँ म्याथमेटिकली नर्मलले बताउँछ। अब हाम्रो टियुको ग्रेडिङ सिस्टम मास्टर्स प्रोग्राममा इन्भल्भ हुने सर म्याडमहरूलाई यहाँ थाहा छ, यो माथिको 5वटा चाहिँ मास्टर्स लेभलको लागि हो। हाम्रो मेन सबभन्दा उच्चतम ग्रेड भनेको ए हो, ए प्लस होइन, ए प्लस टियुमा छैन, ए भनेको नै उच्चतम ग्रेड हो। जिपिए उसले 4 पाउँछ। पर्सेन्टेजमा हामीले कपी चेक गर्ने हुनाले पर्सेन्टेज 90 भन्दा बढ्ता आयो भने यसलाई हामी 90 अथवा 90 भन्दा बढ्ता आयो भने ए भन्छौँ, त्यही अनुसारले गयो। यो हाम्रो मास्टर्सको लागि हो। ब्याचलरको लागि, अन्डर ग्रेजुएट प्रोग्रामको लागि जस्तै हाम्रो बिआइटी प्रोग्राममा पनि ग्रेडिङ सिस्टम छ, सिएसआइटी पनि ग्रेडिङ सिस्टम छ, अहिले ग्रेडिङ अनुसारकै रिजल्ट निस्किरहेको छ है। र एनुअल सिस्टम जस्तो पर्सेन्टेजमा पनि केही फोर्थ सेमेस्टरभन्दा माथिका विद्यार्थी पर्सेन्टेजमै छन्, तर जे होस् अल्टिमेटली 2-4 वर्ष 10 वर्ष पछाडि हाम्रो यो नै ग्रेडिङ सिस्टम हाम्रो एक्जिस्ट गर्छ, चाहे बिएससीमा होस् अथवा एमएससीमा होस्। अब ब्याचलर लेभलमा हाम्रो सी ग्रेड छ, 2.3 जिपिए भन्छौँ, सी माइनस पनि छ, 2 भन्छौँ। यसलाई चाहिँ कन्डिसनल पास भनेर भनिन्छ। यहाँ मैले एक्सप्लेन गरिनँ, सबै विषयको लागि यो 2 माइनस चाहिँ पास हुँदैन, फेल पनि हुन्छ। सपोर्टिङ सब्जेक्टहरूको लागि चाहिँ जस्तै फिजिक्स पढ्ने स्टुडेन्टहरूले बिएससीमा फिजिक्स मेजर लिइरहेछ भने उसको लागि हुनसक्छ कुनै अर्को विषय, जस्तै भनौँ म्याथमेटिक्स नै भनौँ अथवा स्ट्याटिस्टिक्स भनौँ, उसले त्यस्तो पेपरहरू लियो, केमिस्ट्री लियो भने त्यो सपोर्टिङ होला, उसको कोर्स सब्जेक्ट होइन। सपोर्टिङ सब्जेक्टमा चाहिँ सी माइनस ल्याए पनि पास मानिन्छ भने कोर्स सब्जेक्टमा कमसेकम सी ल्याउनुपर्छ, अन्डर ग्रेजुएट लेभलको यो हो। अथवा इन्जिनियरिङमा पनि यो प्र्याक्टिसमा छ, विभिन्न ठाउँमा यो प्र्याक्टिसमा छ। मैले यो ग्रेडिङ सिस्टम देखाएँ, मैले के जस्टिफाई गर्न देखाएँ भने हामीले हाम्रा विद्यार्थीहरू पढाउँदाखेरि क्लासरुममा असाध्यै राम्रा विद्यार्थी पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। हामीले जाँच लियौँ, सपोज सबै राम्रो एभरेजमै बी, बी माइनस देख्यौँ भने हामीले राम्रोसँग जाँच लिन सकेनौँ, हामीले चाहिँ एकदम राम्रालाई छुट्याउन सकेनौँ र एकदम नराम्रालाई हामीले यो भन्न सक्दैनौँ। इन प्रिन्सिपल चाहिँ सबै राम्रा विद्यार्थीलाई हामीले सेलेक्ट गरौँ, सबैले ए माइनस र ए ल्यायो भने चाहिँ भन्न सक्दैनौँ। त्यो ए माइनस ए भित्र पनि चाहिँ हामी पसेर त्यहाँभित्रको त्यो रेन्जमा पनि सबभन्दा राम्रा केही हुन्छन्, सबभन्दा नराम्रा पनि हुन्छन् त्यो रेन्जमा। लार्ज स्केलमा त ओभियसली यो होल रेन्ज एक्जिस्ट गर्छ। यसमा अब हाम्रो कन्टेक्स्टमा हामीलाई थाहा छ, हाम्रो अहिले एक्जिस्टिङ कन्टेक्स्टमा चाहिँ हाम्रो क्वेसनको स्टाइल चाहिँ एउटा लामो लामो खालको क्वेसन हुन्छ, लङ क्वेसन भन्छौँ, लेख्नुपर्ने हुन्छ सबै डिसिप्लिनमा। अनि त्यसपछि अलिकति सर्ट क्वेसन टाइपको क्वेसन हुन्छ, मार्क्स चाहिँ डिपेन्ड गर्छ। त्यस्तै न्युमेरिकल भन्छौँ अथवा केस स्टडी भन्छौँ अथवा डिस्क्रिप्सनहरू भन्छौँ। जो सर्ट क्वेसनको सर्ट क्वेसन जस्तो, लङ क्वेसन जस्तो र अझै असाध्यै सानो सर्ट क्वेसन जस्तो पनि क्वेसन्सहरू हुने गर्छ, चाहे त्यो सेपरेट क्वेसनमा होस् अथवा क्वेसनको चाहिँ बेन्च मार्करमा होस्, क्वेसनलाई नै छुट्याइएको हुन्छ। अनि हामीले क्वेसनहरू हेऱ्यौँ भने नि, मैले यो 2 वर्षमा, 2-3 वर्षमा चाहिँ, 2 वर्ष भन्छु, 3 वर्ष त मैले गरिनँ, खास गरी गएको 2 वर्षमा मैले हरेक डिसिप्लिनको फाइनल इक्जामिनेसनको क्वेसनहरूको कमसेकम यो क्वेसन कसरी सोधिएको छ भनेर मैले एनालाइज गर्न, आफूले डेटा नै जम्मा गर्न ट्राई गरेँ। Discuss this and that, describe, explain, outline, proof it, verify, what do you mean by this and that, how. केही क्वेसनहरू चाहिँ केही स्पेसिफिक टाइपका वर्डहरू पनि देखिए छन्। भेन्टिलेट, डिबेट, आर्गु, डिस्प्युट यस्ता खालका वर्डहरू अथवा यी वर्डहरूको कम्बिनेसन पनि एउटै क्वेसनमा पनि यी वर्ड्सहरूको माथिको र तलको वर्ड्सहरूको कम्बिनेसन पनि देखिन्छ। यस्ता खालका क्वेसन्सहरू हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा दुवै लेभलमा बिएससी र एमएससीमा यस्ता देखिन्छन्। र यी क्वेसन कति कुन प्रतिशतमा छन् भन्ने कुरा पनि मैले आफ्नो यो एक डेढ वर्षमा क्वेसन हेर्दाखेरि मैले त्यो बनाएर टेबुलर फर्ममा राखेको छु। त्यसलाई मैले पछि अब आफ्नो काम सकिसकेपछि फुर्सदको बेलामा कसो भनेको आफ्नो यो आफ्नो जिम्मेवारी सकिसकेपछि फुर्सदको बेलामा त्यो म एनालाइज गर्छु, कुन डिसिप्लिनमा कस्ता खालका क्वेसनहरू बढ्ता आउँछन्, कस्तो खालको प्रचलन छ, क्वेसनमा हामी कति के मेहनत गर्छौँ, क्वेसनलाई ब्रेकडाउन दिन्छौँ कि दिँदैनौँ, क्वेसनको कुनै फर्मेट छ कि छैन, कुनै डिसिप्लिनले क्वेसनको कुनै फर्मेट बनाएको छ कि छैन, त्यो फर्मेट डिसिप्लिन भनेको कुनै सब्जेक्ट कमिटीले, कुनै कुनै सब्जेक्ट कमिटीको देखिन्छ, त्यसमा एक खालको लजिक देखिन्छ, अरू केही सब्जेक्ट कमिटीमा लजिक अलिक ब्रोड टाइपको देखिन्छ। कतिपय सब्जेक्ट कमिटी सब्जेक्टहरूमा लजिकै पत्ता लगाउन गाह्रो हुन्छ, तर डेटा एनालाइज गरेपछि थाहा होला जे होस् हाम्रो फर्मेटको क्वेसनको फर्मेट कसरी सोधिने, विद्यार्थीहरूको राम्रा विद्यार्थीलाई कसरी छुट्याउने, नराम्रा विद्यार्थीलाई कसरी छुट्याउने भन्ने त्यो बेन्च मार्कहरू हुन्छ नि, त्यो बेन्च मार्क अनुसारको क्वेसन छ कि छैन। अनि यसलाई फेरि अर्को एउटा इम्पोर्टेन्ट पार्ट हुँदो रहेछ, जुन कुरा मैले आफै पनि अन्य ठाउँमा म प्रोग्राममा पनि यो Times Higher Education World University ऱ्याङ्किङले आयोजना गरेको केही रिजनल, नेसनल, इन्टरनेसनल लेभलको अनलाइन प्रोग्रामहरूमा पनि मैले यसको बारेमा प्रिन्सिपल के हो भन्ने कुरा थाहा पाउन सकेँ। हाम्रोमा चाहिँ यो हापाजाड छ। म क्वेसन सेटर हुँ, मलाई चाहिँ इच्छा लाग्यो कुनै क्वेसन मैले बनाएँ, म त्यसलाई त्यो क्वेसनमा ब्रेकडाउन छ, discuss this and that and explain and so that how this exist or how this support this aspect भनेर सोधे होला अथवा प्रुफ भने होला। यसरी क्वेसन लङ क्वेसनमा चाहिँ नि लामै स्टेप्सहरू हुन्छ, तर कुनै कुनै क्वेसनमा यो फ्ल्याटली 10 मात्रै दिएको हुन्छ। अब यो 10मा चाहिँ इक्जामिनरले कपी चेक गर्नेले आफै चाहिँ नि डिसाइड गर्ने कुरा हो, कुनलाई कति दिने कुनलाई कति दिने भन्ने इक्जामिनरले डिसाइड गर्ने कुरा। एउटा इक्जामिनरले एक खालले डिसाइड गर्नु होला, कपी त डिफ्रेन्ट इक्जामिनरनिर जान्छ। इन्टर्नल इभ्यालुएसनमा हाम्रो कलेजमा हामी आफैले गर्छौँ अथवा इन्टर्नल इभ्यालुएसनमा दुईवटा तिनवटा ग्रुपहरू छ भने फरक फरकले गर्छौँ। त्यसैले यसमा चाहिँ यदि यस्तो खालको बेन्च छ भने चाहिँ युनिफर्मिटीको आवश्यकता हुन्छ, खास गरी कुन सेक्सनलाई कति प्रायोरिटाइज गर्ने भन्ने कुरामा यो सब्जेक्टिभ कुरा हो भनेको पर्सन पर्सनमा डिपेन्ड गर्छ। त्यस्तै केही क्वेसनहरूमा यसरी दिएको हुन्छ तर यस्तो स्लटमा दिए हुन्छ। लङ क्वेसनलाई मैले एरो लगाएको छु, लङ क्वेसनमा 5 + 5 अथवा 5 + 3 + 2 अथवा 5 भनेको एउटा कोर पार्ट लिएको छ, 5 5 5 भनेको प्रोभाब्ली कोर पार्ट हो। त्यसपछि +2 +3 +1 यस्तो भनेको चाहिँ प्रोभाब्ली हेडिङ्सहरू हो अथवा टेलहरू हो, त्यो क्वेसनको हेडिङ, टेल अथवा एक्सटेन्सन हो, त्यो क्वेसनको एक्सटेन्सन हो। अनि यस्ता खालका कुराहरू एड भएर आउँछ। र इन्ट्रेस्टिङ कस्तो पनि देखिन्छ भने 10 मार्क्सको क्वेसनलाई मैले गरिरहेको छु, 10 मार्क्सको क्वेसन हो तर डिस्ट्रिब्युसन चाहिँ 3 + 3 + 3 + 1 देखिन्छ अथवा 3 + 3 + 2 + 2 देखिन्छ। अब यो क्वेसनमा एज सच चाहिँ यो क्वेसनको फिलोसफी, यो क्वेसनको फर्मेट, यो चाहिँ कोर कुन हो, कोर पार्ट छ कि छैन, नहुन सक्छ, कोर बिना पनि त हेडिङ्स र टेल सोध्न सकिन्छ होला लङ क्वेसनमा पनि, त्यो डिसिप्लिनले डिसाइड गर्ने कुरा हो। तर यति धेरै भेरिएसन लङ क्वेसनमा पनि हामी देख्छौँ, हाम्रो ब्याचलर लेभल र मास्टर्स लेभलको क्वेसन्सहरूमा देख्छौँ। र सिङ्गल स्लटमा क्वेसनलाई राख्नु हुँदैन भन्ने प्र्याक्टिस सिङ्गल स्लटमा, सरी ओके स्लाइड अब आयो होला है सर, सेयर भयो होला है।
आएको छ सर।
हस्, Thank you.
अब म केही इक्जाम्पलहरू देखाउँछु। म हामीले कपी चेक गर्दाखेरि खास गरी म फाइनल इक्जामिनेसनकै कपी यहाँ मैले तल लेखेको छु, due permission controller of examination. म बिएससीको एउटा कपी देखाउँछु र त्यो कपी चेक मैले नै गरेको हुँ र अरू सरहरूले गर्नुभएको कपी पनि मसँग यहाँ छ र एउटा म इभेन्ट यहाँ सुनाउँछु, त्यसपछि म रुब्रिकतिर जान्छु। सबभन्दा पहिले त हामीलाई थाहा हुन्छ, म यता छोपिहालौँ कसको कपी हो भन्ने। यो एउटा बिएससी सेकेन्ड इयरको कपी हो। अब यहाँनिर हामीलाई थाहा छ कपीको फ्रन्ट पेज हो। यो फ्रन्ट पेजमा हामीले ध्यान दियौँ भने इन्स्ट्रक्सन टु क्यान्डिडेट्स भनेर लेखेको छ। परीक्षार्थीले पढ्नुपर्छ यो, अथवा हामीले नि हाम्रा कलेजहरूमा हामीले विद्यार्थीलाई यो दुईवटा तिन यो पाँचवटा पोइन्ट छ, पाँचवटा पोइन्टको बारेमा पढेर सुनाइदिनुपर्छ अथवा उनीहरूलाई बताइदिनुपर्छ। क्लास लिँदाखेरि यो 10 मिनटमा बताउन सकिन्छ। त्यस्तै सानो दुईवटा छ। हुन त मलाई थाहा छ यहाँ अहिले आउनुभएको सर म्याडमहरूले कपी चेक गर्ने, फाइनल इक्जामिनेसनमा कपी चेक गर्ने अपर्च्युनिटी थोरै पाउनुभएको होला अथवा पाउनुभएको छैन होला। त्यो पनि एउटा इम्पोर्टेन्ट आस्पेक्ट हो, त्यसमा अहिले नजाउँ। तर इन्टरनल इभ्यालुएसन अथवा एक्सेट्रा यस्ता क्लास टेस्ट लगायतका कपीहरू हामीले चेक गरेका छौँ। जस्तै भनौँ न, अहिले त हामीले यो कोहोर्टहरूमा, डिफ्रेन्ट कोहोर्टहरूमा यहाँहरूलाई इम्पावर गर्ने किसिमले, यहाँहरूले पछिको जिम्मेवारी वहन गर्नुपर्छ भन्ने किसिमले, चाहे त्यो करिकुलम निर्माणमा होस्, एलएमएसलाई चलाउनेमा होस् अथवा विविध कुराहरूमा होस् अथवा इभ्यालुएसन होस्, यहाँहरूलाई हामीले अगाडि बढाउनलाई हाम्रो प्रयत्न हो त्यो। त्यसैले यो हाम्रो फाइनल कपीको तल पनि इन्स्ट्रक्सन टु the examiner भन्ने दुईवटा पोइन्ट छ। यो दुईवटा पोइन्ट, यो पाँचवटा र दुईवटा सातवटा पोइन्ट हामीले थाहा पाउनुपर्छ, विद्यार्थीलाई हामीले बताइदिनुपर्छ। इक्जामिनरको लागि के के छ त दुईवटा पोइन्ट, त्यो पनि बताइदिनुपर्छ। त्यसपछि हाम्रो यहाँ सेक्सन छ, नम्बर राख्ने सेक्सन। हरेक कोठामा यो एक नम्बर क्वेसनमा कति अङ्क आर्जन गर्यो यहाँ राख्नुपर्ने हुन्छ। एक नम्बरमा कति कति एबिसिडी थियो भने त्यहाँ जोडेर राख्ने होला, त्यहाँनिर क्वेसनमै जोड्ने होला। यहाँ चाहिँ नि एउटा नम्बर हामीले यसरी राख्नुपर्ने हुन्छ। त्यस्तै तल सेक्सन चाहिँ इक्जामिनर जसले कपी चेक गर्नुहुन्छ उसको सिग्नेचर भयो। यो पछि स्क्रुटनिङ कसले कपी चेक कस्तो किसिमले गयो भयो त भनेर स्क्रुटनाइज गर्ने अथवा होमोजिनिटीको लागि चाहिँ एउटा कमिटीले नै गर्ने, सब्जेक्ट कमिटीले ओभियसली गर्नुहुन्छ। यो स्क्रुटनिङ बोर्डको हो, यो अब्जर्भरको त्यहाँभित्र जाने, अब्जर्भ गर्न जाने, इन्भिजिलेटरको होइन, अब्जर्भरको सिग्नेचर भनेर भनेको छ। अब यहाँनिर मैले एउटा इक्जाम्पल देखाएँ, म कपीको पाना पनि पल्टाउँछु र सिरियस कन्सर्न पनि म यहाँनिर सेयर गर्छु, यहाँहरूलाई थाहा हुनुपर्छ भनेर। अनि जस्तै एक नम्बरमा 2 नम्बर मात्रै दिएको छ, यो 10 नम्बरको क्वेसन हो, 2 नम्बर र 9 नम्बर दिएको छ, यसै गरी नम्बर दिएको छ। यहाँनिर चाहिँ 6 र 7मा क्रस गरेको छ, यसको मतलब उसले एटेम्प्टै गरेन, उसले त्यो 6 र 7 भनेर लेखेर एन्सरै लेखेन, त्यस्तोमा हामीले क्रस गर्नुपर्ने हुँदो रहेछ इन्स्ट्रक्सनको आधारबाट। त्यस्तै अब यो 10 नम्बरको क्वेसनमा क्रस छैन, 0 छ, गर्न त गर्यो तर उसको गलत गर्यो, जे सोधेको छ त्यो गरेन, अन्य कुराहरू एकदमै एकदमै चाहिँ कुनै पनि न अङ्क दिन नमिल्ने, थोरै पनि ओभरल्याप नभएको कुरा लेखिदियो अथवा थोरै एक लाइन दुई लाइन लेखिदियो, त्यसले उसले 0 पायो। भनेको उसले केही न केही त्यहाँ 10 नम्बर क्वेसन लेख्न खोज्यो तर उसले 0 पायो। यसमा एटेम्प्टै गरेन, यिनीहरू क्वेसन एटेम्प्ट नै गरेन। यसरी मैले यहाँ सेयर गरेँ। त्यसपछि यसको मैले मिनिङ बताइसकेँ। अब यो कपीको पानाहरूमा जाँदाखेरि क्वेसन हाम्रो कपीमा पनि इभ्यालुएसन गर्दाखेरि टियुको चाहिँ नि उत्तर पुस्तिका जाँच्ने भन्ने रातो किताबमा विनियम नै छ, रातो किताबमा एउटा च्याप्टर छ, त्यो पनि म देखाउँछु, एक पेज चाहिँ देखाउँछु, त्यसमा अन्य पेजहरू पनि छन्। अनि यसको बारेमा हामीले केही कार्यक्रमहरू पनि गरेका थियौँ, विशेष समितिहरूको सदस्यहरूलाई कार्यक्रम गरेका थियौँ। अलि अगाडि डिन अफिसले पनि एउटा प्रोग्राम, क्लोज प्रोग्राम गरेका थियौँ। यसरी जहाँनिर कपी क्वेसनको नम्बर लेखिया हुन्छ त्यहाँनिर नै जोडेर नम्बर देऊ भनेर भनेको हुँदो रहेछ, जुन पनि ठाउँमा भन्दा पनि। अनि अब यहाँनिर कतै मिस्टेक छ भने मिस्टेक चिनो लगाउने, कतै क्लियर भएको छैन छ भने त्यो कुराको जानकारी रातो कलम चलाउँदाखेरि हामीले एकदम होसियारी गर्नुपर्ने रहेछ। कतै मिस्टेक छ देखिएको छ भने हामीले त्यो मिस्टेकलाई थोरै वाट मात्रै लेखेर वाट मात्रै लेख्दा कतै कतै पुग्ला, कतै चाहिँ नि थोरै फ्रेज जस्तो भए पनि इन्डिकेट गरेर रातो कलमले लेख्नुपर्छ है। एउटा पोर्सनै गरेको छैन भने जस्तै अब प्रुफ what भनेर लेख्यो, प्रुफ उसले गरेन है। यसरी हामीले जहाँनिर उसको करेक्ट छ त्यहाँनिर करेक्ट राख्नुपर्छ। करेक्टको साइन यसै गरी राख्नुपर्छ, यसरी सिधा गरेर राख्ने होइन। इन्स्ट्रक्सनले भन्छ, इन्स्ट्रक्सनले भनेको कुरा मैले सेयर गरेँ। त्यस्तै यस्तो कुरा चाहिँ कुनै रङ गर्यो उसले भने यो पेजैलाई काट्ने खालको चाहिँ नगर्नु भनेर स्पष्ट भनेको छ। हामीले थोरै यहाँ साइडमा क्रस गर्छौँ होला, अथवा यसरी ड्यास गरेर यहाँ क्रस गर्छौँ होला। यसरी कुनै कुरा चाहिँ लाई यसरी विद्यार्थीले लेखेको कुरालाई त्यसमाथि एउटा अर्को फिल्टर, लार्जर फिल्टर लगाएर प्रयोग नगर्नु भनेर भनेको छ। ठिकलाई ठिक गर्नु, गलतलाई गलत गर्नु, गलतहरू छन् नम्बर दिन नमिल्ने छ भने थोरै भए पनि एक्सप्लेन गर्नु। अरू पार्टमा गइन, तर रातो कलम चलाउँदा ध्यान दिनुपर्ने एकदमै इम्पोर्टेन्ट कुराहरू छन्। यसमा मैले यो एउटा कुरा, यो इभेन्ट म यहाँ एक्सप्लेन गर्छु। एउटा विद्यार्थी बिएससी सेकेन्ड इयर पढ्ने विद्यार्थी, 3 इयर सिस्टमको विद्यार्थी, ब्याक दिइरहेको विद्यार्थी, अगाडि केही वर्ष अगाडि, 2 वर्ष अगाडि उसले रिटोटलिङ गर्यो, उसको नम्बर बढेन, ऊ सेटिस्फाई भएन, उसले कपी हेर्छु भनेर कपी हेर्ने व्यवस्था टियुमा छ। उसले आफ्नो कपी हरेक परीक्षार्थीले सन्तुष्ट भएन भने उसले सबभन्दा पहिले उसले रिटोटल गर्छ, रिटोटलमा पनि नम्बर बढेन भने उसले कपी हेर्न पाउँछ। कपी हेर्न उसले आवेदन दिनुपर्छ, उसले शुल्क बुझाउनुपर्छ र गोप्य शाखाले उसलाई समय दिन्छ र कपी हेर्न ऊ आउँछ। कपी हेर्न आउँदाखेरि कपी त्यो विषयको, जुन विषयको उसले कपी हेर्न आउँछ त्यो विषयको विज्ञलाई त्यहाँ बसाइन्छ। अनि त्यसपछि त्यो गोप्य शाखाको प्रमुख अथवा गोप्य शाखाको कर्मचारी बस्नुहुन्छ र उसले पाना, उसलाई पहिलो पेज देखाइँदैन, पहिलो पेज लुकाइन्छ र उसले आन्सर दिएको कपी उनीहरू नै पहिलो पेज चाहिँ नि त्यहाँ टेप लगाएर बन्द गरिन्छ, क्लोज गरिन्छ अनि उसलाई कपी दिइन्छ र उसले पाना पल्टाउँदै गर्छ, आफूले लेखेको हेर्छ, आफूले लेखेको ठाउँमा टिचरले कति कति नम्बर दिनुभयो, रातो कलम कसरी चलाउनु भयो, कहाँ कहाँ के के गर्नुभयो, त्यो कुरा उसले हेर्न पाउँछ। उसले प्रश्न सोध्छ, सर मलाई यहाँनिर किन 3.5, 1.5 किन नम्बर काटियो भनेर सोध्छ। त्यहाँ विज्ञ जो बस्नुहुन्छ उसले, उहाँले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यस्तै मैले पनि एउटा मौका पाएँ, बिएससी को यो एउटा स्टुडेन्ट अप्लाई गर्यो र उसले मसँग बस्यो, उसले पाना पल्टाउँदै गर्यो, प्रश्न सोध्दै गर्यो। मैले त्यो पेपरको उसले के के प्रश्न सोध्ला भनेर क्वेसन पहिले नै उसँग बस्नुभन्दा 2 घन्टा अगाडि नै त्यहाँ परीक्षा नियन्त्रण कार्यालय गएर, बिएससीको त त्यहीँबाट हुन्छ, पनिकामा गएर मैले क्वेसन हेरेँ, उसको कपी पनि देखाऊ भने कपी पनि मैले सर हेरेँ। उसलाई अब डिफेन्ड गर्नु छ, मैले त विश्वविद्यालयको हरेक टिचरहरू जो टिचरले कपी जाँच्नु भएको थियो सबैलाई मैले सिस्टमलाई डिफेन्ड गर्नु पर्यो, त्यो विद्यार्थीलाई सेटिस्फाई गर्न कोसिस गर्नु पर्यो। मैले सबै पानाहरू हेरेँ, कतिपय मलाई एकदमै दुःख लाग्यो भित्र, त्यही पनि अब डिफेन्ड गर्न भनेर म त्यहाँ बसेँ। विद्यार्थीले प्रश्न सोध्दै गऱ्यो, मैले उत्तर दिन कोसिस गर्दै गरेँ। विद्यार्थीले कहीँ कहीँ भन्यो, सर मलाई यहाँनिर किन 6.5, अगाडिको क्वेसनमा सरले भन्नुभयो यो यो कुरा नलेखेको कारणले 3.5 आयो, 1.5 दिन सकिँदैन अथवा त्यसमा 0.5 पनि बढ्न सकेन, तर यो क्वेसनमा मैले त पार्ट मात्रै क्वेसन पढ्दाखेरि त आधा पनि सल्भ गरेको छैन क्वेसनमा सोधेको कुराहरूमा, त्यसमा 5 नम्बर बढीमा दिनुपर्ने 6.5 कसरी आयो भन्ने कुराहरू गर्यो। उसले धेरै प्रश्न उल्टाए कोल्टाए कपी हेऱ्यो, धेरै कुरा सोध्यो। एउटा कुरा म कहिले पनि बिर्सिन्न, मैले पटक पटक सुनाएको हुन्थेँ। एउटा न्युमेरिकल थियो, एउटा न्युमेरिकलमा उसले करेक्ट गरेको थियो। त्यो न्युमेरिकल चाहिँ उसले फर्मुला, वर्किङ फर्मुला करेक्ट राखेको थियो। उसको क्यालकुलेसनहरू उसले गर्नको लागि, क्यालकुलेसन गर्नको लागि त्यसमा फर्मुला अनुसारले भ्यालुजहरू राख्यो। उसले क्यालकुलेटर प्रयोग गर्यो, क्यालकुलेटर प्रयोग गर्दा आएको रेन्ज भ्यालु पनि रेन्ज चाहिँ उस्तै छ। उसले डेसिमल पछाडिको धेरै डिजिटहरू लेखिदियो, सिग्निफिकेन्ट नम्बरमा लेखेन र उसले फाइनल क्यालकुलेसन पछाडिको पोर्सन चाहिँ उसको चाहिँ एक्ज्याक्टली राम्रोसँग करेक्ट भएको थिएन। तर इक्जामिनरले के गरिदिनु भयो भने कपी चेक गर्नेले त्यो अघि मैले एउटा काटेको रातो पाना काटेको देखाएको थिएँ नि, क्रस गरेको, त्यस्तै क्रस गरिदिनु भयो त्यो न्युमेरिकलमा र 0 हालिदिनु भयो। मलाई त्यहाँ धेरै समस्या भयो।
त्यो विद्यार्थीलाई वर्किङ फर्मुला सही छ, फर्मुलामा भएका गिभन कुराहरू उसले त्यहाँ राखेको छ, क्यालकुलेट गर्न खोजेको छ, तर पनि नम्बर उसले शून्य पाएको छ। मैले त्यसलाई कसरी डिफेन्ड गरेँ होला, कसरी उसलाई सम्झाएँ, कहिले मैले उसँग रिसाएँ, कहिले मैले उसलाई फकाएँ पनि, कहिले मैले उसलाई एकदमै सम्झाएँ, कहिले पढाएँ। मैले चाहिँ त्यो कन्टेन्टको कुराहरू उसलाई पढाएँ, बाबु यो कुरा हो, यो कुरा भनेर एक्सप्लेन गरेको भए, वर्किङ फर्मुला लेख्दा यो कुरा पनि लेखिदिएको भए कति सुन्दर हुन्थ्यो होला। तर मलाई थाहा छ, मैले भित्रबाट चाहिँ प्रिटेन्ड गरिरहेको थिएँ, मैले टिचरलाई कपी चेक गर्ने टिचरलाई बचाइरहेको थिएँ। अर्को एउटा क्वेसन थियो ठ्याक्कै अपोजिट, वर्किङ फर्मुला उसको रङ छ, त्यो फर्मुला नै त्यो न्युमेरिकल गर्ने नै त्यो फर्मुलाबाट होइन, त्यसमा 0 दिनुपर्ने हो, त्यसमा 2.0 दिएको छ 5को क्वेसनमा, 5 नम्बरको। अब हेर्नु त त्यहाँनिर डिफेन्ड गर्दाखेरि कति गाह्रो भयो होला। अब त्यहाँनिर चाहिँ मैले 2.0 कसरी नम्बर उसले ल्यायो होला भनेर जिकिर गर्नु पर्यो। त्यसपछि यतातिर चाहिँ नि राम्रो गरेको, ठिकठाक गरेको त्यहाँनिर 3.5सम्म दिन सकिन्थ्यो, 3 त दिनै पर्थ्यो त्यसमा। त्यसमा चाहिँ दिएको छैन, 0 गरेको छ। त्योभन्दा पनि सिरियस कुरा काटेको छ, रातो कलमले काटेको छ। र हामीलाई के थाहा छ भने कपी चेकबाट कपी हेर्दाखेरि ऊ असन्तुष्ट भयो भने उसले रिचेक गराउनु त पाउँदैन, टियुको नियम छैन अर्कोलाई रिचेक गर्न दिने, तर उसले अदालतमा मुद्दा दिन सक्छ। त्यो कपी न्यायाधीशले हेर्नुहुन्छ। यस्ता घटनाहरू भएका छन्। न्यायाधीशले कपी चेक गर्नेलाई बोलाउनुहुन्छ, कपी चेक गर्नेलाई नै बोलाउनुहुन्छ प्राइमरी, यो के हो भनेर विज्ञहरूलाई पनि बोलाउनुहुन्छ। त्यसैले हामीले हरेक लेभलको कपी चेक गर्दा मैले यो जुन 45 मिनटसम्म उसँग इन्ट्रेक्ट गरेँ, मैले ट्राई गरेँ डिफेन्ड गर्नलाई, मलाई अनेस्टली भन्दा त्यो दिन मलाई रातभरि निन्द्रा लागेन, एकदम छटपटाहट भयो। किनभने मलाई गिल्टी फिल भयो। त्यो विद्यार्थी उसले 26 नम्बर पाएको थियो, उसको जिकिर के थियो भने मैले 35 नम्बर पाउनु पर्थ्यो। अनि तर त्यो हामीले गर्न सकेनौँ, उसलाई सन्तुष्ट गर्ने कोसिस गरेर सन्तुष्ट गरेर पठायौँ। त्यसपछि एकदमै भित्रभित्र पोल्यो पनि, साथीहरूसँग सेयर गरेँ। त्यसपछि हामीले एउटा प्रोग्राम गऱ्यौँ, क्लोज ढोका बन्द गरेर कपी कसरी जाँच्ने भनेर, कमसेकम फिजिक्समा त गरौँ भनेर प्रोग्राम सुरु गरियो। पनिकालाई भनियो सबै विषयमा प्रोग्राम गर्नु पर्यो, अथवा सबै विषयमा कपी चेक कसरी गर्ने हो, विद्यार्थीलाई कसरी इभ्यालुएट गर्ने भन्ने कुरा आधार बनाउनु पर्यो। त्यो आधार बिनाको ह्यापजार्ड किसिमले कपी चेक भइरहेको छ। अनेस्टली टिचरहरूले आफ्नो किसिमले कन्ट्रिब्युट गरिदिनु भएको छ, तर सिस्टमले टिचरहरूलाई कन्ट्रिब्युट गराउन सकेको छैन। सिस्टम बनेको फेरि मैले भने एलएमएस हामीले स्टार्ट गरेका छौँ, त्यसले त्यहाँ सिस्टम बनाउनलाई प्रेरित गर्छ, लर्न गराउँछ डिफ्रेन्ट कुराहरूमा। अब हामीसँग यो परीक्षा उत्तर पुस्तिकाको मूल्याङ्कनको व्यवस्था छ। यो रातो किताबको मैले परिच्छेद 61 को अगाडिको पेज देखाएँ। यहाँहरूले पनि रातो किताब चाहिँ इन्टरनेटमै हामीले गुगलमा सर्च गऱ्यो भने पाउनुहुन्छ, त्यसबाट पढ्नुहोला। र यो चाहिँ फाइनल इक्जामिनेसन कपीमा मात्रै लागु हुने होइन, हरेक इभ्यालुएसनमा, इभन क्लास टेस्टमा पनि। र हामीले आफूलाई अर्गनाइज गऱ्यौँ भने नि, आफूलाई अर्गनाइज गऱ्यौँ भने आफूलाई बेटर गऱ्यौँ, डोमिनेटिङ हामी नै हुन्छौँ। भोलि हाम्रो कलेजमा हामीलाई सबैले आदर गर्छन्, हाम्रा कलिगहरूले पनि पछि त्यसबाट लर्न गर्न मौका पाउँछन्, विद्यार्थीले एप्रिसिएट गर्छन्। मुख्य काम चाहिँ हामीले विद्यार्थीलाई सही किसिमले इभ्यालुएट गर्ने, त्यसो त्यो काम सबभन्दा जिम्मेवारीयुक्त काम हो। हामीले टिचिङ क्लास एक्टिभिटीमा जानु जत्तिकै जिम्मेवारी हो, अझ त्योभन्दा बढ्ता हो भन्छु म इभ्यालुएसनमा। अब त्यो इभ्यालुएसनलाई कसरी राम्रो गर्ने, यो पचासौँ वर्ष अगाडिदेखि इभ्यालुएसन गर्दाखेरि टिचरहरू आफ्नो आफ्नो माइन्डसेटका हुन्छन्। आफ्नो आफ्नो माइन्डसेटका हुँदाखेरि एउटा आधार तयार गरिदिनुपर्छ। त्यो आधार अनुसार त्यो आधार विद्यार्थीलाई पनि थाहा हुनुपर्छ। विद्यार्थीलाई थाहा हुनुपर्छ कि मैले यो पार्ट मात्रै लेख्दाखेरि मलाई यति नम्बरसम्म आउन सक्छ, अथवा यो कुरा छोड्दाखेरि विद्यार्थीलाई आफ्नो क्वेसनको जुन स्ट्रक्चर छ नि, हरेक क्वेसनको त्यो स्ट्रक्चर अनुसारको नम्बरको अर्गनाइजेसन थाहा हुनुपर्छ, टिचरलाई पनि थाहा हुनुपर्छ। टिचरले विद्यार्थीलाई लर्न गराउने हो र आफ्नो आफ्नो सब्जेक्ट कमिटीले त्यो खालको organization, structure of questions and evaluation scheme बनाउनुपर्छ। त्यसैलाई नै हामी रुब्रिक भन्छौँ। अब रुब्रिक हेरौँ, केही म इक्जाम्पलहरू देखाउँछु। रुब्रिकलाई यसरी डिफाइन गरेको छ internationally, rubrics are criterion referenced rules. It is rules, principle होइन। There is a difference between rules and principle है।
Rubrics are criterion reference rules for assessing student performance. दुइटै किसिमले, होलिस्टिकली अर एनालिटिकली, दुइटै किसिमले रुब्रिकले चाहिँ नि छुट्याउँदो रहेछ। अब रुब्रिक हामी त्यति फेमिलियर छैनौँ, तर रुब्रिक गएको कोभिड पछाडि अथवा कोभिडको अलिकति अगाडि रुब्रिक बनाउन सुरु गरेको छ डिफ्रेन्ट डिसिप्लिनले। हामीले thanks भन्नुपर्छ इन्स्टिट्युट अफ मेडिसिनलाई। किन इन्स्टिट्युट अफ मेडिसिन राम्रोतिर गयो? किन उहाँहरूको जर्नलहरू हाई ऱ्याङ्क जर्नलहरू छ? किन मेडिसिनको मात्रै जर्नल सिमागो लिस्टेडमा छ? उहाँहरूको पर्फर्मेन्स र इभ्यालुएसन, उहाँहरूले गर्ने इभ्यालुएसन रुब्रिक बेस्ड इभ्यालुएसन हुन्छ। आजदेखि होइन, लगभग 11-12 वर्ष अगाडिदेखि इन्जिनियरिङले पनि स्टार्ट गरेको छ। इन्जिनियरिङभन्दा धेरै अगाडि फरेस्ट्रीले, त्यहाँ सानो ग्रुप हुन्छ तर उहाँहरूले स्टार्ट गर्नुभएको छ। रुब्रिक बेस चाहिँ इभ्यालुएसन गर्नको लागि प्रेरित गर्नुहुन्छ, रुल पनि दिनु इम्पोज गर्नुहुन्छ। तर लार्जर स्टुडेन्टहरू पढ्ने, even Institute of Science and टेक्नोलोजीमा पनि केही डिसिप्लिनमा सब्जेक्ट कमिटीमा क्वेसन ब्रेकडाउन हुनैपर्छ र क्वेसन ब्रेकडाउनको नर्म्स यो हो, कोर भ्यालु, कोर पार्ट कहाँ हुने नहुने भन्ने कुरा डिफाइन गरेको छ। र कतिपय डिसिप्लिनमा, धेरै डिसिप्लिनमा छैन डिफाइन गरे। यदि डिफाइन गरियो भने, एउटा एक खालको स्ट्रक्चरमा गइयो भने त्यो स्ट्रक्चर पनि विद्यार्थीको क्षमतालाई असाध्यै राम्रो विद्यार्थी छुट्याउन सक्ने र नराम्रो विद्यार्थी पनि खुट्याउन सक्ने त्यस्तो खालको स्ट्रक्चर बनायौँ भने हाम्रो यो जुन यो tips for making and using rubrics भनेर पुवर, फेयर, गुड, एक्सलेन्ट भनेको छ नि, त्यो क्याटेगोरीमा ठ्याक्कै हामी पुर्याउन सक्छौँ। हामी ग्रेडिङ सिस्टममा हामीले जस्तै पुर्याउने हो। मैले दुईवटा तिनवटा कुरा र रुब्रिकको मोड्युल म राख्छु, त्यसपछि फेरि इक्जाम्पलमा जान्छु र यहाँहरूलाई सेन्सिटाइज गर्नको लागि हरेक डिसिप्लिनमा रुब्रिक हामी इम्पोज गरिरहेको छौँ। प्राज्ञिकले नै ल्याउँछ, समय लाग्छ, 2-3 वर्ष लाग्ला, तर हरेक क्वेसन को स्ट्रक्चरको कुरालाई लिएर रुब्रिक बनाउने कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयमा सुरु हुन्छ। अन्य विश्वविद्यालयमा, नेपालको अन्य विश्वविद्यालयहरूमा भर्खरै 10-15 वर्ष अगाडि स्थापना भएको विश्वविद्यालयमा रुब्रिक अनुसारले कपी चेक गर्ने सिस्टम डेभलप भइसक्यो र रुब्रिक अनुसारले चेक नहुँदाखेरि टिचरहरूलाई त्यो कपी फेरि अर्को टिचरलाई दिने पनि भइसक्यो। नेपालमै हाम्रा विश्वविद्यालयहरूमा, केही विश्वविद्यालयहरूमा भइसक्यो। हाम्रो पुरानो विश्वविद्यालय हामीले लागू गर्न सकेका छैनौँ। कपी चेक गर्ने टिचरलाई नै अल इन अल अथराइज गरेको छ। स्क्रुटिनीले त्यसलाई काम गर्नुहुन्छ, पलिस गर्नुहुन्छ, तर मोस्ट अथराइज चाहिँ नि कपी चेक गर्नेले, जस्तै भनौँ न, मलाई एउटा एकदमै कन्सर्न लाग्छ आफूलाई, जस्तै अब स्कोर हामीले 5 नम्बर सबभन्दा उत्कृष्ट भन्यौँ, उत्कृष्ट त हामीलाई थाहा छ, उसले complete understanding of the problem, all requirements of the task are included in response, सबै कुरा गऱ्यो भने 5मा 5 दिन्छौँ, 100% दिन्छौँ। हामीले आफ्नो खल्टीमा नम्बर लुकाएर राख्न पाइँदैन। हामीले उसँग कम्पिटिसन गर्ने हो भने विद्यार्थीलाई त क्लासमा 50 जना छन् भने सबभन्दा बेस्ट कुन हो भने सबभन्दा बेस्ट त छुट्याउनु पऱ्यो नि। 100% सल्भ गर्ने अथवा सबभन्दा बेस्ट लिमिटमा ल्याउनु पऱ्यो, आउटलायरको जस्ट नजिकै ल्याउनु पऱ्यो, वर्स पनि छुट्याउनु पऱ्यो, दुइटै लिमिटमा हामीले पुर्याउनु पऱ्यो। फर्स्ट हामी छुट्याउँछौँ जेनरली। फर्स्ट चाहिँ प्रब्लम चाहिँ नि यो थर्ड र सेकेन्डमा छ, इभन फर्स्टमा पनि छ, तर 3 2 1मा। 4 भनेको के हो भने considerable understanding of the problem, complete understanding छैन, कन्सिडरेबल भनेको उसले राम्रो कोसिस गरेको छ, उसले बुझ्न सकेको छ, छर्लङ्ग बुझेको छैन। छर्लङ्ग चाहिँ जे सोधेको क्वेसनमा जे सोधेको छ एक्ज्याक्टली त्यही लेखाएको छैन, त्यो वेमा छैन, तर उसको कन्सिडरेबल अन्डरस्ट्यान्डिङ छ। All requirements of task are included, जुन जुन सेक्टर छ, बेन्चहरू छ, बेन्च मार्क लगाइएको क्वेसन्सहरू छ, त्यो स्ट्रक्चरलाई एड्रेस गरेको छ भने हामीले 4 दिने भनेर रुब्रिकले यसो भन्छ, आफ्नो आफ्नो डिसिप्लिनको बनाऊ भन्छ। थर्डमा भन्छ partial understanding of the problem. अब यसमा चाहिँ के हो भने most requirement of task are included, all requirement होइन, माथि दुइटामा हेरौँ त अलै हो, अल रिक्वायरमेन्ट। अब हाम्रो जेनरली के देखिन्छ भने, जेनरली भने मैले है, माथिको 4 र 5 चाहिँ हाम्रो चाहिँ एभरेज आउट भएको हुन्छ, अथवा 4.5मा जान्छ अथवा 5मा जान्छ, अथवा धेरैले 4मा ल्याइदिनुहुन्छ। दुइटाको डिस्टिङ्ग्विस हामी गर्दैनौँ अथवा थोरैले गर्छौँ। त्यसपछि 3 र 3ले के भन्छ भने partial understanding of the problem, Most requirements of the task are included भनेको धेरै कुरा उसले गर्यो, धेरै कुरा सबै गरेन उसले, धेरै कुरा गर्यो, पार्सियल अन्डरस्ट्यान्डिङ उसको छ, अन्डरस्ट्यान्डिङ उसको कस्तो छ भन्ने बुझ्ने खालको सेन्स क्वेसनको स्ट्रक्चरमा हुनुपर्छ भन्छ। उसले के बुझ्यो त पढाएको, हामीले यत्रो पढायौँ, उसले नै के लेख्न सकेन भने हामी नै असफल भयौँ नि त, हामीले नै नराम्रो पढायौँ, हाम्रो कुरा उसले लेख्नै कसैले पनि लेख्न सकेन, धेरैजना फेल भयो भने त टिचर नै फेलियर हो। हो, यो ट्रु कुरा हो। Partial understanding of the problem and most requirements are, यहाँ तल दुईवटा कुरा हामीले अलिकति गहिरेर पढ्यौँ भने demonstrates little understanding of the problem, थोरै मात्रै उसले बुझ्या छ अथवा लेख्न सक्यो। Many requirements of the task are missing, जुन विभिन्न कुरा सोधेको छ नि, अब यहाँ हेर्नु त थोरै कुरा उसले केही भनेको छ, many understandings task are missing. रुब्रिकले के भन्छ भने ऊ विद्यार्थी हो, ऊ युनिभर्सिटीमा एडमिसन गरेर तपाईँको क्लास हाम्रो क्लास सबै लिएको छ, ऊ बसेको छ, उसलाई हाम्रो सिस्टमले दिन सकेको कुरा दिन खोजेका छौँ, त्यसमा क्वेसन मार्क भयो नि त। उसले धेरै कुरा लिन सकेन, उसको क्यापासिटीले पनि लिन दिएन, तर ऊ विद्यार्थी त हो नि त, ऊ इन्भल्भ भएको हो, उसलाई हामीले जिरो दिनु हुँदैन। र जेनरली के हुन्छ भने 2 र 1 आउनेहरूमा जेनरली जिरो दिएको देखिन्छ धेरै कपीहरूमा। Little understanding of the problem, many requirements are missing. उसले कोर पार्ट गर्दै गरेन, अलिअलि लेखेको छ, काटेर चट्ट काटेर जिरो लेखिदिने हाम्रो चलन छ। त्यस्तै वानमा चाहिँ यो एकदमै इम्पोर्टेन्ट कन्सर्न हो, यसमा धेरै डिबेटहरू छ, रिभ्यू आर्टिकलहरू पनि छ। Demonstrates no understanding of the problem. यसले के भन्छ भने विद्यार्थीले जुन कुरा लेखाएको छ नि त्यसबाट के बुझिन्छ भने क्वेसनको अन्डरस्ट्यान्डिङ उसँग छैन, तर सेकेन्ड सेन्टेन्स यहाँ लेखाएको छैन। Many requirements of task are missing, केही कुराहरू उसले लेख्या होला। र यसलाई एडभोकेट गर्नेले खास गरी जिपिए ग्रेडिङ सिस्टमले के भन्छ भने यो पनि वान ल्याउने पनि हाम्रो विद्यार्थी हो, उसले केही न केही लेख्यो, तर उसले विद्यार्थी हो, ऊ रेगुलर पढ्न आयो, रेगुलर पढ्न आयो अन्त फर्म भरायो, आयो आएन त हाम्रो Q3 लायो कि लाएनौ त्यो हाम्रो पार्ट होला, हामीले सकेनौँ होला, तर ऊ त 80% एटेन्डेन्स भएर जाँच लिन आएको हो नि त, फाइनल इक्जाम दिन आएको हो। 80% क्लासमा बस्नेले बस्यो भने ऊ त विद्यार्थी हो, उसले कुराहरू सुनेको छ, धेरै इन्भल्भ भएको छ कुराहरूमा, तर पनि उसको अन्डरस्ट्यान्डिङ भएन, अन्डरस्ट्यान्डिङ प्रब्लमको भएन, के के कुरा लेख्यो, केही कुराहरू फ्यु, केही कुराहरू लेख्यो भने त्यसलाई पनि एउटा एड्रेस गर भन्छ, त्यसलाई पनि एड्रेस गर भन्छ। यसका यो लास्टको दुईटामा धेरै रिसर्च भनौँ अथवा धेरै चाहिँ जिपिए सिस्टमलाई सेन्टरमा राखेर कुराहरू भएका छन्। र हामी फेरि कस्तो भयो भने हामी एनुअल सिस्टमको, जस्तै म आफै एनुअलमा पढेँ, एनुअलमा धेरै पढाएँ, अहिले भर्खरै म जिपिएमा आएको छु, म आफै एनुअलसँग टाँसिया हुन्छ, म त्यतातिरको नर्म्स नै मैले चाहिँ नि आफूलाई विशेष ठाने हुन्छ, म आफूलाई ट्रान्सफर्म गर्नै सक्दिनँ। अब जिपिए ग्रेडिङ सिस्टममा माथिबाट टपबाट नम्बरिङ देऊ भन्छ, एनुअल ग्रेडिङ सिस्टम एनुअल सिस्टममा तल बटमबाट नम्बर देऊ भन्छ। एनुअल सिस्टममा भन्छ टिचर तिमी विद्यार्थीलाई कम्पिटिटरको किसिमले हेर, तिमी पनि जाँच दिएको भए कस्तो लेख्थ्यौ होला भनेर सोच भन्छ एनुअलले। तर ग्रेडिङले भन्छ त्यसरी नसोच, क्लासमा भएका तिम्रा सबै विद्यार्थीहरूको मात्रै हेर र सबभन्दा राम्रा विद्यार्थी भनेको उत्कृष्ट हुन्, तिनलाई तिमी ए को लिमिटमा पुऱ्याऊ, सबभन्दा नराम्रोहरू त्यही विद्यार्थीलाई तिमीले बी माइनसमा पुऱ्याऊ र एक खालको नर्मल डिस्ट्रिब्युसन क्लासमा बनाऊ। हरेक क्लासमा कुनै कुनै वर्ष क्वेसन टाइट आउँछ, कडा आउँछ, कडा आएको बेलामा विद्यार्थीले कम स्कोर गर्छ। जिपिएको लजिक के छ भने कम स्कोर गर्छन् त्यो ब्याचमा, त्योभन्दा अगाडिको ब्याचमा क्वेसन नर्मल क्वेसन हुँदाखेरि त धेरै स्कोर गरे नि त, ब्याच ब्याचको फेरि डिस्प्युट हुन्छ त्यहाँ, त्यो डिस्प्युटलाई मिनिमाइज गर भनेको के हो भने हरेक ब्याचका स्टुडेन्टलाई नर्मलाइज गर, नर्मल डिस्ट्रिब्युसनमा पुऱ्याऊ, राम्रो स्टुडेन्ट छुट्याऊ, त्यो बेलाको राम्रो त्यही भयो, त्यो बेलाको नराम्रो त्यही भयो। त्यसैले यो लास्टको दुईटा कुरा, अब रेस्पोन्सै गरेको छैन, क्वेसन एटेम्प्टै गरेको छैन, कुनै सुरसारै छैन, अन्डरस्ट्यान्डिङ उसले व्यक्त गर्ने बाटो नै व्यक्त गरेको छैन भने उसलाई नम्बर नदेऊ, no response, task not attempted, 0 हो त्यो, यसरी भन्ने गरिन्छ। एउटा मैले इन्ट्रेस्टिङ, योमा म आफै इन्भल्भ भएको थिएँ कोभिडको बेलामा, यो चाहिँ Ministry of Science and Ministry of Education Science and टेक्नोलोजीले कोभिडकै बेलामा चाहिँ हाम्रो कपी चेक गर्ने, स्कुल र युनिभर्सिटीहरूमा कपी चेक गर्नको लागि एउटा सर्वे गर्ने भनेर एउटा पाइलट प्रोजेक्ट रन गरेको थियो।
सर, एउटा क्वेसन राखौँ सर?
म पनि एउटा कमिटीको मेम्बर थिएँ, सर्वे गर्ने टिम चाहिँ अर्कै थियो। प्लान गर्ने कमिटीको मेम्बर त्रिभुवन विश्वविद्यालयबाट हामी दुईजना थियौँ र अन्य विश्वविद्यालयबाट पनि हुनुहुन्थ्यो। यसमा के गरियो भने ग्रेड 5मा बोर्ड हुन्छ एक खालको, 8मा पनि हुन्छ, 10 भइहाल्यो, 12। यसमा विद्यार्थीहरू कमसेकम पनि 1-1 हजार विद्यार्थीहरूसँग ऱ्यान्डमली विद्यार्थीहरूलाई सोधियो प्रश्न, तिम्रो जुन नम्बर आएको छ नि, तिमीले जुन नम्बर पायो जहाँ दिएर त्यो नम्बरसँग सेटिस्फाई छौ भनेर सोध्नु। स्कुलका विद्यार्थीदेखि लिएर युनिभर्सिटीमा मास्टर्स पढ्नेसँग सोध्नु। के देखिन्छ भने स्कुलका टिचरहरू, खास गरी ग्रेड 8सम्मका अथवा 10सम्मका टिचर रेस्पोन्सिबल हुनुहुन्छ। उहाँहरूले, विद्यार्थीले भन्छन् म सेटिस्फाई छु भन्छ। अब अन्य कुरामा हामी नजाउँ, सेटिस्फाई छु भन्छ। त्यसपछि ग्रेड 12मा जाँदाखेरि विद्यार्थी 75मा आउँछ, 75% विद्यार्थीले भन्छन् I'm satisfied भन्छ 12मा पनि है। तर अन्डर ग्रेजुएटमा गयौँ भने, अन्डर ग्रेजुएट भनेको यो हाम्रो बिएससी मात्रै होइन, यसमा इन्जिनियरिङ पनि थियो, मेडिसिन पनि थियो, धेरै म्यानेजमेन्टहरू थिए अथवा ह्युम्यानिटिज एजुकेसनहरू थिए। यो यसमा चाहिँ 1700 विद्यार्थीहरू इन्भल्भ छन्, टोटल 10,000को अर्डरमा विद्यार्थीहरू इन्भल्भ छन् यो प्लटमा। उनीहरू 40%ले मात्रै भने I'm satisfied, 60%ले भने I'm not satisfied. यसको मतलब केही प्रब्लम छ अन्डर ग्रेजुएट लेभलमा र ग्रेजुएट लेभलमा कपी चेकिङमा चाहिँ प्रब्लम छ, फर्मेटै छैन अथवा फर्मेट राम्रोसँग बनाउने फर्मेट अनुसारले मेन्टेन गरेको छैन। स्कुलमा नि स्कुलको क्वेसनको फर्मेट र हरेक क्वेसनको डिटेलिङ स्कुलमा सर म्याडमहरू इन्भल्भ हुनुहोला। स्कुलको चाहिँ धेरै वर्कआउटहरू छ, इम्प्लिमेन्टेसन धेरै नहोला तर वर्कआउट गरेर फर्मेट चाहिँ हरेक कुराको बनाएको छ। खास गरी क्लास 10सम्म, 11 12को बनाइसकेको छैन। यसमा 11 12मा पनि साइन्स बाहेकका अरू स्टुडेन्टहरू पनि थिए। यसरी यसबाट के देखिन्छ भने हाम्रो हायर एजुकेसन इन्स्टिट्युसनहरूमा विद्यार्थीहरू हामीले दिएको स्कोरबाट, मार्कसिटबाट उनीहरू सेटिस्फाई छैन, धेरै आधा आधी स्टुडेन्टहरू सेटिस्फाई छैन। त्यसैले यो डिक्रिजलाई हामीले हरेक विषय समितिहरूले यहाँ हेरौँ न, यो पनि त्यही, यो चाहिँ जिपिएमा राखेको छ, पोइन्ट्स राखेको छ। यो चाहिँ नि स्कोरिङ रुब्रिकको चाहिँ नि जिपिए सिस्टमको स्कोरिङको रुब्रिक हो यो। उसले के भन्छ भने विद्यार्थीले रेस्पोन्स गर्यो तर उसको कस्तो रेस्पोन्स छ यहाँ हेरौँ त। Student has a complete lack of understanding of concept, student makes no attempt to use a strategy, student shows no understanding. त्यति हुँदा उसले 1 ग्रुपमा राख्यो, जिपिए 1 आएको राख्यो। त्यो विद्यार्थी हो, उसले सबै विद्यार्थीको नर्म्सहरू पुरा गरेको छ, परीक्षा समेत दिन आएको छ, त्यसले उसलाई 1 राख्यो। र हामीलाई थाहा छ जिपिएमा 1 भनेको चाहिँ हाम्रो अहिलेसम्मको सिस्टममा पास हो भनेर भन्दैनौँ। हुन त जिपिएमा कोही पनि फेल हुँदैन। हाम्रो अहिलेसम्ममा चाहिँ 1.6लाई चाहिँ पास भनेर युनिभर्सिटी जान सकिने भनेर भनेको छ स्कुलकोलाई चाहिँ है। त्यस्तै यहाँ माथिको ल्याडरमा गयो भने यहाँ के देखिन्छ भने 2मा हो। 2 भनेको के हो भने हाम्रो अन्डर ग्रेजुएट बिएससीको भोलि सेमेस्टर भोलि ग्रेडिङमा गयो भने 2 भनेको चाहिँ नि सपोर्टिङ सब्जेक्टहरूको लागि यो पास ग्रेड हो, 2.0। 2.3 आयो भने त पासै भयो है। यसमा के छ, student has limited understanding of a concept, student uses strategies that are ineffective, student attempts to show thinking skill, केही देखायो केही यति भयो भने 2मा प्लेसमेन्ट गर्नुपर्छ भन्छ त्यो ग्रुपमा। थर्डमा जाँदाखेरि भन्छ students understanding of the concept is evident, student uses appropriate strategies to arrive at a result, student shows thinking skills to arrive at conclusion. यो बेटर भयो, तर बेस्ट चाहिँ माथि हुन्छ। हामी बेटर र बेस्टमा पनि हाम्रो डिस्टिङ्ग्विस हामीले छुट्याउन सक्ने चाहिँ अलिक कम छ। मास्टर्समा प्र्याक्टिस छ, त्यहाँ पनि हामीले धेरै काम गर्नु छ। Students understanding of concept if clearly evident, student uses effective strategies to get accurate results, student uses logical thinking to arrive at conclusion. यो बेस्ट भयो। यसरी चाहिँ प्लेसमेन्ट दिएको हुन्छ। त्यसको आधारबाट यो रुब्रिकको टेम्प्लेट छ। हामीले नि क्लास टेस्ट लिँदाखेरि पनि विद्यार्थीलाई कसरी नम्बर दिने त? कुनै एउटा क्वेसन बनाऊ, आफ्नै किसिमले स्ट्रक्चर्ड क्वेसन बनाऊ, त्यो क्लास टेस्ट लिउँ अथवा इन्टर्नल इभ्यालुएसन केही लिउँ, अनि त्यसमा हामीले यतिसम्म तिमीले गऱ्यौ भने तिमीले यति पाउँछौ, योभन्दा अगाडि तिम्रो थिङ्किङ लेभल यतिसम्म आयो भने तिमीले यो पाउँछौ भनेर उसलाई रुब्रिकै बनाएर उसलाई दिउँ, रुब्रिकै बनाएर दिउँ। र उसले त्यो रुब्रिक हेरेर एटेम्प्ट गरिसकेपछि उसले त्यो रुब्रिक अनुसारले आफूले मैले यति पाउँछु भनेर ऊ कन्फिडेन्स हुन्छ उसलाई, के गर्दा कति पाउँछ र त्यति गर्दा त्यति दिने सिस्टम डेभलप भइदियो भने इभ्यालुएसनमा हामी एकदम राम्रो हुन्छ। अहिले त्रिभुवन विश्वविद्यालय लगायत यो भेगकै भारतका अथवा बङ्गलादेशका यो भेगकै विश्वविद्यालयहरूले मेन काम गर्नुपर्ने एलएमएस पछाडि चाहिँ रुब्रिक हो। हरेक सब्जेक्ट कमिटीले स्ट्रक्चर क्वेसनमा काम गर्नुपर्ने, स्ट्रक्चर्ड क्वेसन बनाउनु पर्ने र क्वेसनको लागि चाहिँ रुब्रिक तयार गर्नुपर्ने, different kinds of rubric for different types of questions. त्यो रुब्रिक स्टुडेन्टलाई दिनुपर्ने, एभाइलेबल गराउनु पर्ने र यो रुब्रिक अनुसारले स्टुडेन्टले धेरै आफू बुस्ट हुन्छ, कति प्रोग्रेस गर्ने भन्ने कुरा थाहा हुन्छ। एउटा इक्जाम्पल मैले यहाँ देखाउन खोजेको, धेरै पहिले 2021मा हामीले मैले मेरो कोर्समा चाहिँ ओपन बुक इक्जामिनेसन लिएँ। हामी यस्तो लिने गर्छौँ, विद्यार्थीलाई के भनियो भने तिमीले किताब लिएर आऊ, सबैले त्यो टेक्स्ट बुक जुन टेक्स्ट बुक हो त्यो किताब ल्याएर आफ्नो छेउमा राख्नुपर्छ। 120जना विद्यार्थी थिए दुईवटा ग्रुपमा, 60-60जना ग्रुपमा सेपरेट चाहिँ एकचोटि त एट अ सेम टाइम ल्याएको थियौँ दुइटै ग्रुपमा। त्यसरी हामीले यो ओपन बुक किताब ल्याएर छेउमा राख, एउटा दुइटा क्वेसन सोधिन्छ, क्वेसन टिपिकल क्वेसन बनाएको हुन्छ र किताबमा त्यहाँ भनिया हुन्छ क्वेसनमा किताब पल्टाऊ र पहिले पढ। जस्तै यहाँनिर suggest to go through the open book examination rubric, rubric पनि मैले देखाउँछु below before going through the text book, page numbers are given. अब यहाँनिर यो क्वेसन सोध्यो अनि यहाँ टेक्स्ट बुक 208देखि 213सम्ममा छ है यसको एन्सर भन्यो, पाना पल्टाऊ, विद्यार्थीलाई पढ्न लगाउनु। यो क्वेसन सल्भ गर्नलाई जम्मा 30 मिनट आधा घन्टामा सल्भ गर्न सकिन्छ, समय 1 घन्टा दियो, आधा घन्टा पढ त्यहाँ अथवा टाइम म्यानेज गरेर 1 घन्टामा त सकाउनुपर्छ। त्यस्तै अर्को क्वेसनमा पनि पेज नम्बर लेखेको छ, अझ यसमा 96देखि 98सम्म मात्रै छ, 96, 97, 98, 3 पेज मात्रै छ। 3 पेज पढेर यता एन्सर दियो, उता चाहिँ 6 पेज पढेर चाहिँ 30 मार्क्सको क्वेसनको एन्सर दियो। विद्यार्थीले धमाधम पढ्छन्, त्यसको एन्सर उनले दिन्छन्। अनि त्यस्तै हामीले त्यसपछि त्यो क्वेसन सँगसँगै तल रुब्रिक क्वेसनको राखिएको थियो, मैले यहाँ देखाएँ। र यो रुब्रिक राखिएको थियो र विद्यार्थीलाई पहिले सुरुमा क्वेसन सँगसँगै रुब्रिक दिइएन, त्यस क्वेसनको पछाडि प्रिन्ट गरेको थियो, हेरेनन्, कसै कसैले हेरे होलान्। त्यसपछि विद्यार्थीलाई के भन्यो भने सल्भ गरिसकेपछि 1 घन्टा पछाडि अब अर्को 1 घन्टा लगाएर 30 मिनट्स लगाएर, सरी 30 मिनट्स लगाएर आफ्नो कपी आफै चेक गर, आफ्नो कपी आफै चेक गर भनियो र रुब्रिक दियो र यो अनुसारले पालना गर, check your copy yourself, you should give marks as per the following standard. अब यसमा क्वेसन नम्बर 1 मा 7.5 नम्बरसम्म दिन सक्छौ यदि यो कुरा पुरा भयो भने। यहाँनिर तिनवटा बेन्च छ, बेन्च मार्क छ क्वेसन स्ट्रक्चर क्वेसनमा। एउटा मेमोरी टेस्ट छ, भनेको किताब पल्टाएर उसले कति कुरा बुझ्यो, उसको अन्डरस्ट्यान्डिङ अथवा कति घोक्यो। लेखेपछि लेखेले किताब पल्टाएर किताब क्लोज गर्नुपर्छ, पहिले किताब पढ्ने मजाले, त्यसपछि किताब बन्द गर्ने, अनि पो लेख्न थाल्ने। ओपन बुक इक्जामिनेसनमा त्यस्तै हुन्छ। लेख्न थाल्दा उसले किताब पढेको कुरालाई कति रिकल गर्यो, मेमोरी टेस्ट भयो, त्यसो उसले कति अन्डरस्ट्यान्ड गरेको थियो। अभियसली जाँचको बेलामा पहिले पढेर आएको हुन्छ, ऊ पहिले नै भनेको थियो ओपन बुक इक्जाम हुन्छ है तिम्रो यो विकमा, केही दिन अगाडि भनिएको थियो। अन्डरस्ट्यान्डिङ टेस्टको कुरा छ। अब अन्डरस्ट्यान्डिङ टेस्ट चाहिँ तिमीले यो खालको अन्डरस्ट्यान्डिङ गर्यौ भने चाहिँ तिमीले यति नम्बर पाउँछौ। क्वेसन नम्बर 1 मा 15 नम्बरसम्म पाउँछौ, क्वेसन नम्बर 2 मा चाहिँ 10 पाउँछौ। यसरी फेरि त्यसभन्दा तल क्रिएटिभिटी टेस्ट भनेर पनि बेन्च मार्क छ। यो अनुसारले कपी चेक गर्न विद्यार्थीलाई भनियो। हेर, जस्तै यहाँ हेरौँ न, यस थर्ड कलममा हेरौँ त, थर्ड कलमको सेकेन्ड रमा के लेखेको छ भने explanation should not be copied from the text book.
तिमीले कपी गरेर राख्न पाउँदैनौ है। Use your own understanding in the words. आफै बुझेर लेख त। त्यहाँ आफै बुझेर लेखेको छ भने, अनेस्टली त्यस्तो छ भने विद्यार्थीले आफै त्यहाँ हेर्छ, उसले त थाहा पाएको छ नि त के गरेको हो। त्यस्तै अर्को त्यतातिर अर्को कलममा लेखेको छ, त्यसकै अर्को कलममा the knowledge you gain or the meaning of the mathematical expression should be expected. जुन नलेज गेन गर्यो अथवा म्याथमेटिक्स डेरिभेसन गर्नुपर्ने थियो कुरा थियो होला, त्यो डेरिभेसनको मिनिङ के थियो, त्यसको मिनिङ तिमीले एक्सप्रेस गरेर कि डेरिभेसन गरेर प्रुफ गरिदिएछौ कि so that it is proved, के प्रुफ गर्यो, त्यसको सेन्स के हो भन्ने कुरा तिमीले लेखेको छौ भने तिमी 15 नम्बर देऊ, 2 नम्बर क्वेसनमा 1 नम्बरमा 22.5 देऊ। त्यस्तै यहाँ लास्टमा छ, तिमीले 100% 100 दिन सक्छौ यदि यो कुरा फलो गरेको छौ। The case study with plots and interpretation is needed to जज your holistic understanding of the matter. उसले प्लटहरूबाट डिफ्रेन्ट किसिमले आफ्नो किसिमले प्लट बाहेक अन्य कुरा पनि हुन्थ्यो होला, त्यसलाई इन्टरप्रेट गरेर चाहिँ डिस्कस गरेको छ, अन्डरस्ट्यान्डिङ र डिस्कस गरेको छ भने तिमीले त्यस्तै यहाँ तल it is expected that you create an idea and based on this idea you elaborate it in the mathematical form. यस्तो खालको छ भने तिमी 75% दिन सक्छौ है। यसरी चाहिँ एउटा रुब्रिक बनाएर विद्यार्थीलाई दियो र विद्यार्थीलाई मैले आफ्नो आफै चेक गर भने आधा घन्टासम्म सबै विद्यार्थीहरूले आफ्नो आफ्नो किसिमले आफ्नो हेरे, रुब्रिक पल्टाउँदै आफूले आफैलाई नम्बर दिए। त्यसपछि के गर्यौँ भने सुरुमा त यो मात्रै गर्थ्यौँ, हरेक वर्ष हामी ओपन बुक इक्जाम लिन्थ्यौँ, किनभने यो खालको हामी टिचिङ मात्रै पढाएर पढाएर क्लासमा गयो, टेस्ट लियो, बोरिङ जब हो नि त। कुनै एक्टिभिटी गरायौँ, केही कुराहरू थप गऱ्यौँ भने हामी आफै एक्साइटेड हुन्छौँ, हामी लर्न पनि गर्छौँ, विद्यार्थी हामीसँग नजिक आउँछ, हामीलाई धेरै उनीहरूले एप्रिसिएट गर्छ, भित्रैबाट उनले हामीलाई, हाम्रो त त्यही हो, होल लाइफ चाहिँ टिचर भयो, सम्झना नै नलिने भयो भने त बोर हुन्छ। त्यसैले हामीले यस्ता खालका कुराहरू गर्नुपर्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि आधा घन्टा पछाडि मैले के भने भने यही पर्टिकुलर क्वेसनको लागि तिमीहरूले अब आफ्नो कपी जुन छ नि त्यो साथीलाई देऊ भने उसले चेक गर्छ, तिमीले राम्रोसँग त्यहाँनिर रुब्रिक अनुसारले मेन्टेन गरेर नम्बर दिएको छौ कि छैन त्यो चेक गर्छ तिम्रो साथीले। छेउको साथीलाई सबैले अदला बदली गरेर आफ्नो आफ्नो कपी अरू अरू साथीहरू कपी हेरे, थोरैमा 10% भन्दा पनि कम कपीमा चेन्ज आयो। खास गरी चेन्ज चाहिँ यो बिचकोमा, यो बिचको दुईवटा पुल जुन छ 50% र 75%मा चेन्ज आयो। 100% थोरैको थिए, 100% 100% रह्यो, 25% थोरैको थिए, 20% थियो, यो बिचमा चाहिँ नै कुनै कुनैको तलमाथि चेन्ज आयो। चेन्ज आइसकेपछि फाइनल स्कोर मैले विद्यार्थीहरूलाई दिएँ। विद्यार्थीहरूले आफ्नो स्कोर आफै थाहा पाइसकेका थिए, जाँच हुनासाथ आफ्नो नम्बर आफैले जाँचे नि कपी। त्यसपछि त्यसलाई हामीले पब्लिक गऱ्यौँ र त्यसपछि यस्तो खालको डिस्ट्रिब्युसन पाएँ। रुब्रिक बेस्ड रिजल्ट हुँदा विद्यार्थीले आफै कपी चेक गर्दाखेरि नर्मल डिस्ट्रिब्युसन हुँदो रहेछ। कति अनेस्ट रहेछन् विद्यार्थीहरू। त्यसैले हामीले विभिन्न कुरामा इन्भल्भ गरायौँ र एउटा स्ट्रक्चर्ड खालको स्किम बनाएर इन्भल्भ गराइदियौँ भने हाम्रा विद्यार्थीहरू हामीभन्दा धेरै राम्रा छन्, हामीभन्दा राम्रा छन् नै भन्नुपर्छ कतिपय सेन्समा, हामीभन्दा इन्टेलिजेन्ट छन्, चलाक छन्, स्किल छन्। त्यसैले रुब्रिक हरेक डिसिप्लिनमा रुब्रिकको महत्त्व हुन्छ, रुब्रिक हुन्छन्। नेचर पनि हरेक डिसिप्लिनमा क्वेसनको नेचर फरक फरक हुन्छ। त्यसैले मैले सर म्याडमहरूलाई आफ्नो आफ्नो डिसिप्लिनको रुब्रिक मा आफूले यसो पहल गर्ने, यसो हेर्ने, डिफ्रेन्ट लेभलको डिफ्रेन्ट करिकुलमको, जस्तै मैले दुईवटा तिनवटा चारवटा कोर्स पढाउँछु, ती कोर्सहरूको रुब्रिक एक्जिस्ट अरू प्रोफेसरहरूले अरू ठाउँमा बनाएको रुब्रिकहरू क्वेसनको लागि एउटा क्वेसन छ त्यसको रुब्रिक बनाएको छ, अर्को क्वेसनहरू छ, होल क्वेसन छ त्यसको रुब्रिक बनाएको छ। त्यो हामीले हेऱ्यौँ र त्यसलाई हामीले लर्न गरेर आफ्नो लागि पनि त्यसैबाट बनाउन कोसिस गऱ्यौँ र पछि हामी आफै बनाउन सक्ने हुन्छौँ। त्यसो गऱ्यौँ भने र विद्यार्थीलाई हामीले एकदमै लर्न गराउँछौँ र विद्यार्थीको क्यापासिटीलाई माथि उठाउँछौँ। रुब्रिकले अन्डरस्ट्यान्डिङमा हेल्प गर्छ भनेर भनिन्छ र यो सबै ठाउँमा प्रयोगमा, खास गरी डेभलप्ड भनौँ अथवा हाई ऱ्याङ्क हायर एजुकेसन इन्स्टिट्युसनहरूमा अलरेडी रुब्रिक हुन्छ। प्रोफेसरहरूको माइन्डसेटमै रुब्रिक बनेको हुन्छ, विद्यार्थीको माइन्डसेटमै रुब्रिक पसिसकेको हुन्छ। उनीहरूले एटेम्प्ट गर्दा नै थाहा पाउँछन् मेरो यो पोर्सन चाहिँ प्रोभाब्ली चाहिँ मैले एटेम्प्ट गर्न सकेँ प्रोभाब्ली, किनभने बेस्ट स्टुडेन्ट र वर्स्ट स्टुडेन्ट छान्ने प्लेसमेन्ट गर्ने त अल्टिमेटली एक्सपिरियन्सले हो, फ्याकल्टीले गर्ने हो, टिचरले गर्ने हो र सिस्टममा गएर रहेर गर्ने हो। अब केही कुराहरू म यहाँनिर लेखेको छु, केही कुराहरू दुईवटा स्लाइडमा भएको कुराहरू देखाएर म अन्त गर्छु। सबभन्दा यो एकदमै स्ट्राइकिङ कुरा, हाम्रो दिमागलाई हिट गर्ने कुरा, ह्यामरिङ गर्ने कुरा हाम्रो होइन, तपाईँहरू पत्याउनुहुन्न यो अहिले सुन्दाखेरि। यो जिपिए सिस्टम जुन छ नि, सेमेस्टर सिस्टममा इन्टिग्रेट गरिएको अहिले हाम्रो कन्टेक्स्टमा र संसारभरि धेरै ठाउँमा, उसले के भन्दो रहेछ भने तिमीले जब कपी चेक गर्छौ तिमीले आफूलाई चाहिँ कम्पिटिटर जस्तो बनाएर नराख। म भएको भए यो पनि लेख्थेँ यो क्वेसनमा, यसले लेखेन, यसलाई नम्बर दिनु राख्नु हुँदैन। After reading question paper, never think that you would write if you were giving exam. Question हामी पढ्छौँ नि, क्वेसन पढ्ने बित्तिकै क्वेसन पढ्छौँ अनि कपी चेक गर्न थाल्छौँ। क्वेसन पढ्दाखेरि ए यस्तो खालको क्वेसन रहेछ, यसले यो यो कुरा गर्नुपर्छ, अब ल कपी पल्टाउँ त, त्यसले यो कुरा गरेको छैन भने ड्याङ्ग 10 नम्बर क्वेसन छ, हामी 7.5, 6, 5.5 यसरी गर्दै जान्छौँ है। जिपिएले के भन्छ भने त्यसो नगर भन्छ। उसले धेरै त्यही विद्यार्थीहरू, हामीले त्यो विद्यार्थीहरू मध्येबाट सबभन्दा राम्रो जुन छ त्यो नै बेस्ट हो। त्यो पोकामा 200 विद्यार्थी छन् भने सबभन्दा राम्रो कपीको रेफरेन्समा तिमी बस भन्छ। राम्रो कपीलाई तिमी एमा ए ए ए माइनस एमा नपुऱ्याऊ ठिक छ, तर ए टचै गर्दैनौ बीमै राख्छौ भन्ने हुँदैन। एमा पुऱ्याउनै पर्छ कुनै न कुनैलाई। त्यस्तै कुनै न कुनैलाई बी माइनसमा लग्नै पर्छ। बी माइनसै छैन, सबै नै बी प्लस अथवा बीतिर छ भनेर भन्न पनि पाइँदैन। Never prepare strict answer sheet in your mind. आफैले माइन्ड सेट तयार भएर यो यो कुरा गऱ्यो भने मैले नम्बर यो भुतुक्कै दिन्छु, नत्र भने यो कुरा गरेको छैन भने म नम्बर दिँदिनँ, सट्टै जिरोतिर लग्छु अथवा चाहिँ मिनिमम नम्बर दिन्छु। त्यो माइन्डसेट नगर, तिमी कपीहरू हेर पहिले भन्छ। Students answer will give you range. हामीले नै पढाएको हो नि त, उनले जे जाने त्यो नै फुल रेन्ज हो। त्यो रेन्जमा राख, तन्काऊ त्यसलाई, कहिले तन्काउनु पर्ने हुन्छ, कहिले स्ट्रेच गर्नुपर्ने हुन्छ। We don't have right to put students marks in our pocket. उसको नम्बरलाई हामीले पकेटमा राख्न, आफ्नो सुरक्षित राख्न हुँदैन है। त्यस्तै स्ट्रेच the range, अघि मैले भने नि, stretch the range to fit in the absolute basis. Stretch the range, कहिलेकाहीँ क्वेसन कडा हुन्छ अथवा कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरूको रेन्ज चाहिँ न्यारो हुन्छ। न्यारो छ भने पनि हामीले त्यहाँ क्वेसनलाई, एन्सरलाई राम्रोसँग हेरेर त्यसलाई स्ट्रेच गर्नुपर्छ, त्यो हामीसँग राइट छ है। Stretch the range to fit in the absolute basis as much as you can. Make it comparable to previous and future batches. Comparable भन्छ है, उस्तैमा लग्ने होइन, ठ्याक्कै एमै पुर्याउने, उही रेन्जमा पुर्याउने होइन, तर एटलिस्ट चाहिँ रेन्जमा टच गर, एबिसीमा टच गर, ए र बीमा भनौँ, मास्टर्समा, ब्याचलरमा भयो भने सी पनि हुन्छ र फ्युचर ब्याचेस पनि त्यसलाई त्यसको प्रोजेक्सन जानुपर्छ भन्छ। कम्पेरेबल चाहिँ अगाडि र पछाडिकोसँग हुनुपर्छ भन्छ जिपिएले। अब यो केही कुरा चाहिँ स्ट्राइकिङ डिफ्रेन्सेसहरू छ, किनभने अहिले सर म्याडमहरू पर्सेन्टेज सिस्टममा पढाउनुहुन्छ, तर कस्तो खालको हाइब्रिड सिचुएसन छ भने हाम्रो पर्सेन्टेजमा पढाउँछौँ, तर हाम्रो विभिन्न खालको रिफर्महरू चाहिँ सेमेस्टर अनुसारले भइरहेको छ। बिएससी जेनरलको कुरा लिएँ, त्यस्तै हामी बिएससी सिएसआइटी अथवा बिआइटीको कुरा गर्दा त्यहाँ हाम्रो सेमेस्टर सिस्टम छ, तर करिकुलमलाई हामीले स्ट्रक्चर किसिमले हेर्दाखेरि चाहिँ एनुअललाई डिभाइड गरेर सेमेस्टर बनाएको जस्तो छ कतिपय कन्टेक्स्टमा है। त्यसले हामी हाइब्रिड मोडेलमा छौँ, जाने चाहिँ हामी सेमेस्टरमा। अब यसले के भन्छ भने difference between the copy checking in percentage and GPA system, यो तिनवटा मेजर डिफरेन्स छ। त्यो डिफरेन्समा हामी चाहिँ जिपिएमा रहनुपर्छ भन्छ। अघि हामीले भन्यौँ first point, examiner should consider his herself as a competitor. एनुअलमा त उसले चाहिँ नि आफ्नो खल्तीमा नम्बर राख्छ र ऊ आफू कम्पिटिटर, म भएको भए यस्तो लेख्थेँ, मैले यस्तो पढाउँछु, उसले यो लेखेन, त्यसैले गर्दा कम्प्लिट एन्सर भएन भनेर ऊ सब्जेक्टिभ हुनसक्छ। Examiner should not consider his herself as a competitor. Examiner semester बाहिर बस्छ, विद्यार्थीहरूको रेन्जलाई नै उसले फुल रेन्जतिर स्ट्रेच गर्छ। अब number should be given according as bottom top approach.
र हामीलाई के थाहा हुनुपर्छ भने पर्सेन्टेज सिस्टम चाहिँ अहिले एलिमिनेट भइसकेको छ। संसारभरि पर्सेन्टेज सिस्टमको ड्रब्याकहरू धेरै छ। यो कुरा हामीले अलिकति सेमेस्टर सिस्टम एउटा एक्टिभिटी पनि थियो, प्रोभाब्ली हामीले हेटौँडामा त्यो एक्टिभिटी गराएँ कि गराएनौँ मलाई सम्झना भएन है, difference between percentage and annual system र त्यसको प्रोज एन्ड कोन्सहरू डिस्कस पनि गरेका थियौँ। जे होस् अहिले संसारमा चाहिँ नि पर्सेन्टेज सिस्टम एक्जिस्ट गर्दैन, थोरै मात्रै गर्छ, त्यो पनि जिपिए सिस्टममा गइरहेको छ। विभिन्न रिजनहरू छन्, त्यसको लागि छुट्टै हामीले एक घन्टा छलफल गर्नुपर्छ किन जिपिए उत्कृष्ट हो, किन पर्सेन्टेजलाई गरेन भन्ने। अनि अब यसमा भन्छ number should be given according in the bottom top approach, भनेको तलबाट जिरोबाट स्टार्ट गरेर जिरोबाट माथि जाऊ, माथि बढ्दा बढ्दा 10 मार्क्सको क्वेसन 6मै सिद्धिन्छ, 6.5 7मा पुग्दा त 7 दिने भने त धेरै हुन्छ, 70% ल्याउने भनेको धेरै हुन्छ। अझ ह्युम्यानिटिजमा चाहिँ 40लाई क्रस गरेर 50सम्म पुग्ने पनि धेरै हुन्छ। कतिपय ब्याचका कतिपय डिसिप्लिनमा चाहिँ 48 49 ल्याएका अन्डर ग्रेजुएटमा ल्याएकाहरू गोल्ड मेडलिस्ट हुन्छन्, टपरहरू हुन्छ है, त्यस्तो खालको। अब यसमा के भन्छ भने number should be given according a top bottom approach भन्छ। नम्बरमा स्ट्रिक्ट नहो, प्लेसमेन्ट बेटर किसिमले गर र सबभन्दा माथिबाट 10बाट दिन सुरु गर। 10 दिन दिन्छु म, 10मा के के कुरा भएन त उसको, यो तिनवटा कुरा भएन भने तिनवटा कुराको नम्बर काट, 7 होला अथवा 6 होला अथवा 8 होला, माथिबाट तिमी स्टार्ट गर नम्बर दिनलाई, जिरोबाट होइन कि टपबाट। क्वेसन पढ, त्यही अनुसारले देऊ। अनि यहाँ student should give, annual सिस्टममा के भन्थ्यो भने जे पढाइएको छ, जे त्यसको एक्ज्याक्ट एन्सर हो, जे लेख्नुपर्ने ठ्याक्कै हो त्यो मात्रै लेख, त्यही लेख, अन्य नलेख भन्छ। यसले चाहिँ अन्य कुराबाट पनि लेख, आफ्नो कुराहरू तिमीलाई एक्स्ट्रा भन्न मन छ भने त्यो कुरा पनि लेख है। Student can give exact answer of the given, semi exact answer भनेर भन्छौँ अफ the given भनेको ट्र्याकबाट बाहिर गएर पनि स्टुडेन्टहरूले लेख्न सक्छन्, फ्रिडम स्टुडेन्टलाई दिएको छ। क्वेसनको स्ट्रक्चरलाई डिल गर्नलाई पनि फ्रिडम दिएको छ। यसरी त्यसैले यो जिपिएले हामीलाई के बताउँछ भने एक खालको रुब्रिकमा हामी बस्यौँ भने स्टुडेन्टको प्लेसमेन्ट हामी बेटर वेमा गर्छौँ र राम्रा विद्यार्थी हामी खुट्याउँछौँ, राम्रा विद्यार्थी चिन्छौँ। पर्सेन्टेज सिस्टममा के हुन्छ भने टपरहरू फर्स्ट र सेकेन्ड ल्याउनेको बिचमा त यो घाँटी, यो थ्रोट कट कम्पिटिसन भनेर भन्छौँ नि, ती विद्यार्थी एकअर्कालाई हेर्न चाहँदैन, एकअर्का कपी सेयरिङ गर्दैन। टपर स्टुडेन्टहरू त एकअर्का राइभल हुन्छ, राइभललाई पियर बनाउनु पर्यो। टपहरू एक ठाउँमा भए अथवा राम्रा राम्राहरूको माइन्डसेट कमन माइन्डसेट भयो भने नयाँ कुरा ग्रुपले नयाँ कुराहरू दिन्छ। अहिले नलेज चाहिँ हरेक डिसिप्लिनमा नलेज यति इनडेप्थ भइसक्यो कि, यति डिटेलमा यति इनडेप्थ भइसक्यो, कम्प्लेक्सिटी यति धेरै आइसक्यो कि एउटै मान्छेले, एउटै ब्रिलियन्टले, टपरले चाहिँ नयाँ ब्रेक थ्रु गर्नको लागि पहिलेको जस्तो सजिलो छैन। अहिले ग्रुप वर्क इम्पोर्टेन्ट छ, ग्रुप प्लेसमेन्ट इम्पोर्टेन्ट छ। अहिले भनेको धेरै अगाडिदेखि नै, सेकेन्ड वर्ल्ड वारको 10 वर्ष पछाडिदेखि नै जिपिए सिस्टमको एडभोकेसी सुरु भयो, हायर एजुकेसन इभल्भ हुँदै यहाँसम्म पुग्यो, अब योबाट जानुपर्छ भनेर पछि हुनसक्छ फेरि अर्को सिस्टममा जाओस्, र अहिलेको लागि एभाइलेबल बेस्ट सिस्टम भनेको यही हो भन्ने किसिमले हाम्रो टियुमा अथवा नेपालमा इभन स्कुलदेखि नै जिपिए सिस्टम चाहिँ एक्जिस्ट गर्छ। यति कुरा मैले सेयर गरेँ र रुब्रिकको टेम्प्लेट लगायत विभिन्न कुराहरू यो स्लाइडमा भएको कुराहरू म सेयर गर्छु। र मेरो अनुरोध चाहिँ आफ्नो स्टुडेन्टहरूलाई केही यस्तै खालको तिमीले यति लेख्यो भने यति पाउँछौ, एक खालको स्ट्रक्चर्ड चाहिँ टेबुलर फर्ममा स्टुडेन्टलाई त्यो दिएर टेस्ट लियो भने अनि स्टुडेन्टले फिल गर्छन् कि ओहो जाँचमा मैले यस्तो गर्दा। स्टुडेन्टलाई अहिले कस्तो भने अन्यल छ, जाँच दियो लेख्यो लेख्यो जे पाए त्यही पनि लेख्छन् है, जे पाए त्यहीको पनि त स्ट्रक्चरमा त्यहाँ नम्बर छ अथवा नम्बर त्यहाँ प्लेसमेन्ट छ है। त्यो कुरा उनले थाहा, जे पाए त्यही लेख्यो भने नम्बर 0 हुन्छ, एड्रेसै नगरे पनि 0 हुन्छ। जे पाए त्यही लेखेर अलिकति कुराहरू त्यहाँ पेरिफेरलमा गयो भने थोरै तिमीले नम्बर पाउँछौ भन्ने छु है। जिपिए सिस्टममा भएकोलाई अब मैले एनुअल सिस्टममा पनि अहिले प्रोग्रामहरू भए पनि GPA grading system, grade point average सिस्टममा त्रिभुवन विश्वविद्यालयको नीतिगत रूपले अहिले हाम्रो इभ्यालुएसन सिस्टम भनेको जिपिए सिस्टम हो।
GPA system based on examination, evaluation based on examination, not on assignment. असाइनमेन्टबाट evaluation गर्ने, फाइनल इक्जामिनेसन नलिने चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय होइन, नेपालको कुनै पनि विश्वविद्यालय होइन। मैले यति कुरा सेयर गरेँ, केही कुरा बल गरेर चाहिँ आफ्नो कुरालाई जस्टिफाई गर्न कोसिस गरेँ। रुब्रिक भन्ने वर्ड यहाँहरूलाई मैले आफ्नो किसिमबाट केही डेटाहरू पनि सेयर गरेँ। धेरै समय भइसक्यो।
सानो क्वेसन राखौँ सर।
हजुर सर।
कहिलेकाहीँ सर हामी यसो कपी काट्दाखेरि के पाउँछौँ कि क्वेसन जुन त्यहाँ क्वेसन पेपरमा छ त्यो क्वेसन नभएर अर्कै क्वेसन विद्यार्थीले पुरै राम्ररी सर्भ गर्दै गरे हुन्छन् र त्यस्तो अवस्था आउँछ। कहिलेकाहीँ चाहिँ नि सिमिलर क्वेसन गरे हुन्छन् भने कहिलेकाहीँ सानो डाटा चेन्ज गरे हुन्छन् सानो क्वेसनमा। अब हाम्रो म्याथमा त्यस्तो हुन्छ, सानो चाहिँ नि चेन्ज गरे हुन्छ, प्लसको ठाउँमा माइनस राखेका हुन्छन्। यस्तो यस्तो चाहिँ नि केसमा के गर्ने होला सर?
अब इरिलेभेन्ट टाइपको कुनै पनि किसिमले ओभरल्यापै नहुने, अलिकति पनि टचै सोधेको क्वेसनलाई एड्रेस गर्ने कुनै पनि टचै नहुने नो ओभरल्याप टाइपको लेख्यो भने त उसले एटेम्प्टै गरेन, पेरिफेरलमा पनि गएन, एटेम्प्टै गरेन भने त उसलाई त हामीले जति राम्रो लेखे पनि त्यसमा त एक नम्बर पनि त्यसमा त्यसलाई इभ्यालुएसनमा राख्नै भएन।
हजुर,
तर उसले टच गरिदिएको त्यो डोमेन उसले जानेन,
जस्तै अब जस्तै सर न्युटन्स फर्स्ट ल सोधेकोमा सेकेन्ड ल लेखिदियो।
एउटा सोधेको थियो अर्कै खालको लेखिदियो, सोधेकोसँग र लेखेकोसँगको बिचको तारतम्य चाहिँ अलिकति पनि टच पनि छैन भने त्यसलाई नम्बर दिनु पर्दैन सर।
हजुर,
तर टच छ भने थोरै पनि टच, उसले ठ्याक्कै क्वेसन सोधेको क्वेसन उसलाई त्यो बेलामा आएन, उसले लेख्न सकेन सोधेको क्वेसन, तर उसले जुन कुरा आएको थियो उसले कमसेकम उसको दिमागबाट उसले चाहिँ मैले यहाँसम्म मात्रै पढेको हुँ, अलिकति त्यसलाई म टच गर्न सक्छु, डेफिनेसनहरू मात्रै भए पनि टच गरिदिन्छु, अरू अन्य कुराहरू गर्छु भनेर त्यो बाउन्ड्रीमा ऊ आएको छ भने सबभन्दा लोएस्ट स्कोर जुन लेखाएको छ नि त्यो त्यसैको लागि हो सर। ऊ पढ्यो, ट्राई गर्यो, एटेम्प्ट गर्यो, जाँचको क्वेसन उसले एड्रेस गर्न नसक्ने भए त उसले क्वेसनै कम्प्लिट एड्रेस गरेपछि मात्रै उसलाई स्कोर दिने भन्नेको अगेन्स्टमा जिपिएले भन्छ। अनि सरले अर्को क्वेसन भन्नुभएको थियो, म्यानुपुलेसनको कुरा हो,
अर्को सर। हजुर,
डेटालाई अथवा चाहिँ भनौँ न कोही डेरिभेसनहरूलाई, स्टेप्सहरूलाई उसले म्यानुपुलेट गर्ने हो।
क्वेसनलाई अलिअलि चेन्ज गरिदियो उसले, क्वेसनमा सामान्य प्लस माइनस बिगारिदियो, केही गरिदियो अथवा न्युट्रललाई न्युट्रल राखिदियो, त्यो चेन्ज गरिदियो। कहिलेकाहीँ आँखाले पनि काम धोका दिन सक्छ अथवा जानी पनि गर्न सक्छन्।
त्यस्तो चाहिँ अब उसले चाहिँ स्टेप्स जम्प गरे अथवा चाहिँ एररहरू पछि गर्दै आयो, सुरुमा राम्रै थियो, पछि हाम्रो जेनरली के हुन्छ भने म्याथमेटिक्समा, फिजिक्समा अथवा यस्तो खालको डिस्क्रिप्टिभ टाइपको नभएर लजिकल कम हुने ठाउँहरूमा त्यस्तोहरूमा के हुन्छ भने complete step by step last एन्सरसम्म correct छ भने हामी ठिक लगाएर 10मा चाहिँ 8.59 दिन्छौँ। सपोज प्रुफै भएन, लास्टमा प्रुफ गर्न सकेन उसले, एटेम्प्ट गर्यो, प्रुफ गर्दै ल्यायो, प्रुफ गर्न सकेन भने उसले 0 पाउने होइन सर, 0 पाउने होइन। क्वेसनको चाहिँ रुब्रिक अनुसार कहाँसम्म उसले के गर्यो, त्यसपछि कति के गर्यो, त्यो रुब्रिक चाहिँ आफ्नो डिसिप्लिनरी रुब्रिक बन्नुपर्छ। र टिचरको अहिले टिचरलाई अनर गरिदिएको छ विश्वविद्यालयले, दिमागमा रुब्रिक राख्नुहोस्, जाँच्नुहोस्। अदालतसम्म पुग्यो भने न्यायाधीशले सोध्नु होला तपाईँको के रुब्रिक हो लेख्नुहोस् भनेर, त त्योभन्दा अगाडि कसैले सोध्नेवाला छैन सर। तपाईँले कपी चेक गर्नु, मैले कपी चेक गरेँ, कोही सुनवाई कसैले गर्नेवाला छैन, आफ्नो दिमागमा रुब्रिकले जे गर्यो गर्यो। तर त्यस्तो किसिमले उच्च शिक्षा चल्दैन सर, पछिसम्म लङ रनसम्म जाँदैन। इभ्यालुएसनलाई हामीले सिस्टमेटिक र लजिकल नबनाइकन अब हाम्रा विद्यार्थीहरू नै हाम्रो कुरा बुझेनन् भने त हामी नै कमजोरी हो नि त। धेरै विद्यार्थीहरूले चाहिँ बीभन्दा माथि नै लग्न सकेनन्, बी माइनसै धेरै आयो भने, फेलै धेरै भयो भने।
हजुर हजुर।
तो महकता है उधर।
हजुर,
तो महकता है।
हुन त यो कडा कुरा हो, पछिको लागि अथवा भविष्यको लागि चाहिँ कडै किसिमले जानुपर्ने हो। इभ्यालुएसनमा चाहिँ नि हाम्रो एकदमै हामी लोवर बेन्च वर्कमा चाहिँ नम्बर दिन्छौँ। विद्यार्थीहरू भिक्टिम, हामी पनि कुनै बेला विद्यार्थी हुँदा भिक्टिम भएको हो। अनि त्यो पनि हुन्छ क्या। मैले चाहिँ जस्तै मैले क्लासिकल मेकानिक्समा मलाई त्यत्रो मेहनत गर्दा पनि मेरो 69 मात्रै आयो, 70 टचै गरेन भने मैले चाहिँ मेरो एउटा बायसनेस हुँदो रहेछ। मैले त्यो विषयको कपी चेक गर्दा मेरो त 70 आएन, तँलाई चाहिँ कसरी 70 दिन्छु? जतिकै राम्रो लेखे भने पनि 69 अथवा 75सम्म गयो भने खुब गयो। त्यो हाम्रो एक खालको चाहिँ नि त्यो किन बन्यो भने सर, त्यस्तो बन्नुको मेन कारण जगन्नाथ सर, त्यो बन्नुको मेन कारण चाहिँ हामीले रुब्रिकतिर चाहिँ ध्यान दिएर त्यसको लजिकहरू हामी भित्र नपसेर हो। त्यो अन्डरस्ट्यान्डिङ हामीसँग बेटर नभएर हामी चाहिँ रिजिड हुन्छौँ र त्यही अनुसारले हामी होल लाइफ 40 वर्ष प्रोफेसनमा बस्छौँ, त्यही अनुसारले हामी काम गर्छौँ, लास्टमा तकमा पाउँछौँ होइन, दीर्घ सेवा पदक।
कहिलेकाहीँ सर हाम्रो युनिभर्सिटीले पनि ठुलो गल्ती गर्छ सर। एउटा अनुभव म सेयर गर्दैछु। यहाँ मेरो क्लासमेट पनि हुन्छ जनता सर।
हजुर।
मास्टर पढ्दाखेरि एउटा स्पेसल फङ्सन भन्ने पेपर छ, हजुरले पनि पढ्नुभयो होला फिजिक्समा।
हजुर, हो सर।
अनि त्यसमा एउटा क्वेसनको 20 मार्क्स हुन्थ्यो। अनि इक्जाममा क्वेसन यस्तो आयो कि जुन हाम्रो टेक्स्ट बुकमा थिएन। त्यहाँ सेन्टरमा सबैले क्वेसन गलत छ भनेर त्यहाँ रिपोर्ट गर्यो डिन अफिसमा। डिन अफिसबाट जवाफ आयो होइन क्वेसन एकदम सही छ भनेर। अनि संजोगले म त्यो क्वेसन ठ्याक्कै त्यो क्वेसन सरले पनि पढ्नुभयो होला, ककनी एन्ड हेमराजनीको म्याथमेटिकल फिजिक्स।
हजुर।
त्यसमा मेरो सामने, मेरो रुमको ठिक सामने रुममा चाहिँ नि फिजिक्सको विद्यार्थी बस्थ्यो। म कहिलेकाहीँ उसको पनि बुक पढ्थेँ। ठ्याक्कै त्यो क्वेसन चाहिँ नि रहेको छ। म भने क्वेसन ठिक छ, म गरेर आएँ। त्यसपछि लास्ट डे थियो, भोलिपल्ट त्यहाँ सेन्ट्रल डिपार्टमेन्टमा सबैजना हामी पुग्यौँ। म्याक्सिममले भन्यो सर क्वेसन गल्ती थियो क्वेसन। मैले चाहिँ त्यो बुक लिएर गएको थिएँ ककनी हेमराजनीको, देखाएँ। त्यति बेला आरपी मान्धव सर हुनुहुन्थ्यो हेड है। उहाँले मेरो पिस ठोक्दै भयो, भाइ तिम्रो ठिक छ, ल एकदमै ठिक छ, क्वेसन केही गल्ती छैन। तर चेक त्यो रिजल्ट हुँदाखेरि मलाई नै मार्क्स दिएको थिएन, अरू सबैलाई जस्तै चाहिँ नि बुक अनुसार गर्यो उसले मार्क्स पायो। जसले गर्दाखेरि म सर फर्स्ट टप नभएर सेकेन्ड टप हुन गएँ युनिभर्सिटीमा।
ठिक छ सर, पुरानो कुरा पुरानै भयो, त्यसलाई दिमागमा यति धेरै वर्षसम्म नराख्नु सर।
होइन ठिकै छ, यस्तो अहिले कुरा आएकोले तपाईँ कुरा सेयर म पनि सेयर गरेँ।
किनभने अब हामीले त हाम्रो विद्यार्थीहरूको लागि अथवा भनौँ आफू
हजुरलाई एउटा सानो जिज्ञासा राखेँ। हजुर सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु।
यो कहिलेकाहीँ विद्यार्थी जुन छन् त्यो क्यालकुलेसन सबै गरेको हुन्छन् र लास्टमा चाहिँ हैन टेन्सनमा आएर अलिअलि मिस्टेक गरिरहेको हुन्छन्।
हजुर
जस्तो मानौँ न हजुरको 2 + 3 = 5 को ठाउँमा उसले 6 लेखिरहेको हुन्छन्, त्यस्तोमा के गर्नु पर्यो हजुरले?
त्यस्तोमा त नम्बर दिनुपर्छ सर। जस्तै भनौँ न हामीले फिजिक्समा अथवा हामीले कस्तो गर्छौँ भने 5 मार्क्सको क्वेसन हो, मेन पार्ट त त्यो मल्टिप्लिकेसन मल्टिप्लाई गर्ने क्यालकुलेटर गर्ने कुरा मेन पार्ट त हुँदै होइन सर। त्यो त माइनर एररहरू हुन् होइन सर। त्यसमा हामीले अब आफ्नो आफ्नो डिसिप्लिनमा आफ्नो आफ्नो किसिमले चाहिँ सेट गर्ने हुन्छ। त्यसैले क्वेसनको स्ट्रक्चर अनुसारले चाहिँ कति काट्ने भन्ने कुरा चाहिँ रुब्रिक बनाउनु पर्छ। अथवा त्यो बनिसकेको छैन भने हामी आफ्नो लागि जस्तै फिजिक्समा चाहिँ हामी त्यस्तो मल्टिप्लिकेसन डिभिजनहरूमा प्रब्लम आयो, क्यालकुलेटर थिच्दाखेरि प्रब्लम आयो भने हामी लगभग चाहिँ 10% नम्बर भनेको 10 नम्बरमा 1 नम्बर मात्रै काट्छौँ, 5मा 0.5 काट्छौँ। भनेको एन्सर रङ हुँदा पनि एन्सर रङ छ, भ्यालु त रङ आयो नि त, लास्टमा भ्यालु रङ आयो तर सबै स्टेप्स उसको सही छ, उसले सही वर्किङ फर्मुला युज गरेको छ, त्यसलाई डिस्क्राइब गरेको छ भने त्यसलाई चाहिँ थोरै, तर उसको त्यसमा भनौँ सिग्निफिकेन्ट डिजिट पनि उसले काम गरेन, उसको युनिट रङ भयो स्टेप्सहरूमा भने 0.5लाई अलिक बढाएर 1 काटिदिन सक्छौँ। तर हाम्रोमा हाम्रा टिचरहरूले, अब टिचरलाई दोष दिनु हुँदैन सर, सरले अघि भन्नुभयो नि टिचरलाई दोष दिने, मैले पनि फेरि म पनि त्यही टिचरलाई दोष दिनेमा गएँ। तर हाम्रा पूर्वले चाहिँ नि हामीलाई त्यस्तो खालको हुँदाखेरि 0 नम्बर दिनुभयो भनेर गुनासो पनि गर्नु हुँदैन अब चाहिँ। त्यो बेला तर अब हामीले त्यो गर्नु भएन।
सर, एउटा क्वेसन है।
कहाँनिर गल्ती गरेको छ त्यही समातेर खोजी खोजी त्यो ठाउँ पत्ता लगाएर त्यसमै भिडेर कसरी कम नम्बर दिन सकिन्छ, कसरी चाहिँ चक्कु हान्न सकिन्छ विद्यार्थीलाई भनेर त्यहाँबाट स्वाट्ट काटिदिने, नम्बर कम दिने, त्यस्तो गर्नु हुँदैन सर। यता कता हामीहरू कसै कसैले चाहिँ त्यो गरिरहेको हुन्छ, थाहै भइरहेको हुँदैन।
सर, मानव एउटा क्वेसन, सानो क्वेसन सोधौँ होला।
हजुर।
त्यो त इनर्जीको भ्यालु लेख्यो, एससी बाई ल्याम्डा लेख्न पनि करेक्ट एन्सर हो। मानौ ल्याम्डा बाई एससी लेख्यो भने प्यारामिटर सबै लेख्यो त्यसले, त्यसलाई मार्क्स दिने कि नदिने?
होइन, त्यो त वर्किङ फर्मुला रङ लेखाएको छ भने त्यो उसले लेखेकोबाट ऊ चाहिँ
सबै फिजिकल प्यारामिटर डिफाइन गर्यो उसले, यो यो हो, यो यो हो, यो हो।
उसले डिफाइन गर्यो, ल्याङ्ग्वेज लेखेको छ भने, ल्याङ्ग्वेज लेखेको छ, वर्किङ फर्मुला लेख्दाखेरि उसको तल माथि अथवा चाहिँ त्यो एरर भएको छ भने उसलाई ल्याङ्ग्वेजले एक्सप्लेन गरेको छ भने उसलाई नम्बर थोरै नम्बर दिन सकिन्छ।
हो,
थोरै नम्बर दियो, थोरै धेरै नम्बर होइन सर। ल्याङ्ग्वेजको लागि नम्बर दिनु पर्यो, एक्सप्लेनेसनको लागि नम्बर दिनु पर्यो, त्योभन्दा अगाडिको स्टेप्समा चाहिँ गिभनलाई उसले एक्सप्लेन गरेको छ भने नम्बर दिनु पर्यो, कन्सिडरेसनलाई एक्सप्लेन गरेको छ भने दिनु पर्यो। त्योभन्दा पछाडिको वर्किङ फर्मुला नै रङ भइसकेपछि त्यही अनुसारले भ्यालुजहरू सब्सटिट्युट गरेको छ अथवा एक्सेट्रा अगाडि बढाएको छ भने त्यो पार्टमा उसले नम्बर पाएन। तर यो सबै कुरा डिसिप्लिनरी हुन्छ। हरेक डिसिप्लिनले आफ्नो रुब्रिक बनाउनुपर्छ र हरेक खालको क्वेसनको लागि, लङ क्वेसनको लागि रुब्रिक, सर्ट क्वेसनको लागि रुब्रिक, केस स्टडी एक्सेट्राको लागि रुब्रिक बनाउनुपर्छ र आफ्नो आफ्नो डिसिप्लिनमा शिक्षक सर म्याडमहरूसँग बसेर एकदम क्लोज डोरमा चुकुल लाएर भित्र बसेर अब यसरी गर्ने है त भनेर त्यो एक खालको कमन माइन्डसेट हुनैपर्छ। नत्र त विद्यार्थी अति मारमा पर्छन्, परिरहेछन् अहिले। अनि त यति आक्रोश टिचरप्रति यस्तो आक्रोश छ, टिचरहरूले जति लेखे पनि नम्बर दिँदैन भन्छन् नि। उनीहरूले मल्टिप्लाई गरेर भने हुन्, तर उनीहरूको भनाइमा धेरै सच्चाइ छ। त्यसैले यस्तो भएका हौँ। हस् सर, अब धेरै राति पनि भइसक्यो।
जानु पर्ला सर, समय पनि 9:40 नै हुन थाल्यो। मणिग्रामपट्टि पनि भर्खरै त 5 मिनट पहिला सकिएको हो। त्यहाँ पनि आज बानिया सरको अन्तिम क्लास थियो र त्यो चाहिँ अलि लामै भयो। सबै सर म्याडमहरूलाई एकदमै धन्यवाद, डिन सरलाई धन्यवाद। हामी आज यो अनलाइन टक प्रोग्रामको चाहिँ टक लास्ट डे हो। अब हाम्रो नयाँ सेड्युल, यो हजुरहरूको प्रोजेक्ट रिपोर्ट प्रेजेन्टेसनको नयाँ।